बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार न्युज लेटर। हरेक शनिबार यो न्युज लेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार बेलुका हामी वेबिनार पनि गर्छौँ। 1 घन्टाको त्यो वेबिनार हुन्छ। त्यसमा चाहिँ बजारसँग सम्बन्धित विभिन्न कुराहरूको अन्तर्क्रिया, इन्टरेक्सन, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। म आफैले त्यो वेबिनार गर्ने गर्दछु। र न्युज लेटरमा हामी अहिलेको परिस्थिति के हो, कुन सेक्टर चल्न सक्ला, कस्ता कम्पनीहरू चाहिँ अब चल्न सक्लान् त भन्ने विषय, समग्र यावत बजारको बारेमा तपाईँले जान्नुपर्ने हरेक विषयहरू समेटिएको त्यो न्युज लेटर हुन्छ। सब्सक्राइब गर्न चाहनुहुन्छ, प्रिमियम न्युज लेटर लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा नम्बर राखिदिन्छौँ, वाट्सएप नम्बर। त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ र वाट्सएप पनि गर्न सक्नुहुन्छ। यो हाम्रो पोडकास्टमा फेरि पनि सरलाई एकदम स्वागत गर्न चाहेँ।
धन्यवाद।
धेरै अगाडि नै गफ गर्ने प्लान थियो, त्यतिखेर सरको के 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 मिलेन है सर, अनि स्वास्थ्यले पनि अलिकति साथ दिएन जस्तो लाग्यो त्यति बेला।
हो, त्यही त। हो हो,
र अहिले फेरि झन् यो जे हुन्छ राम्रोकै लागि हुन्छ भने जस्तो एकदम उपयुक्त समय पनि छ, धेरै कुराहरू गर्छौँ आज हामी। एउटा छ नि सर, मलाई लागेको कुरा र मैले सुनेको है ब्याङ्करहरूसँग कुराकानी गर्दाखेरि, इन्फर्मल कुराकानीमा र त्यसपछि डेटा हेर्दाखेरि पनि, तथ्याङ्क हेर्दाखेरि पनि, जस्तो यो म डिपोजिटको निक्षेपको ब्याजदरको कुरा गरिरहेको छु। कार्तिकबाट मङ्सिरमा राम्रै जे होस् एभरेजमा हेर्दाखेरि 0.30% त्यति घट्या रहेछ इन्डिभिजुअल व्यक्तिगततर्फको फिक्स डिपोजिटको ब्याजदर औसतमा। यो जुन हाम्रो 20वटा कमर्सियल ब्याङ्कहरू छन् तिनीहरूको एभरेज डेटामा भन्दैछु। त्यसपछि के भयो त भन्दाखेरि मङ्सिर पुस माघ, मङ्सिर पुस माघमा 6%को आसपासमा इन्डिभिजुअलको व्यक्तिगततर्फको फिक्स डिपोजिटमा ब्याङ्कहरूले दिएको सबैभन्दा हाइएस्ट उच्चतम ब्याजदरको औसत 6% रहेछ। र यता इन्स्टिट्युसनतर्फ चाहिँ 4.5को आसपासमा, त्यहीँ त्यसमा अलिकति थोरै थोरै फ्लक्चुएसन भएर रहेछ। भनेपछि साइडवेजमा देखियो पछिल्लो 3 महिना। यो इन्ट्रेस्ट रेटको कुरा म गर्दैछु। अनि यसमा चाहिँ कमेन्ट गर्दाखेरि ब्याङ्करहरूले के भन्यो भन्दा राष्ट्र ब्याङ्कले पनि योभन्दा तल जाओस् भन्ने चाहेको छैन होइन, त्यसैले उसले चाहिँ यो जुन ब्याजदरको जुन करिडोर छ नि, यदि तल जाने भयो भने करिडोरमा अलिकति हेरफेर गरेर भए पनि त्यसलाई चाहिँ म्यानेज गर्नुपर्छ भन्ने राष्ट्र ब्याङ्कको त्यो खालको पोलिसी हो। र हामीले हेर्दाखेरि पनि अब चाहिँ यो इन्ट्रेस्ट रेटले चाहिँ बटम लगायो, यो घट्ने क्रम चाहिँ अब सकियो, योभन्दा तल चाहिँ जाँदैन भन्ने खालको कमेन्ट मैले सुनेको छु। यसमा के छ सर?
हुनसक्छ, किनभने राष्ट्र ब्याङ्कले के भनेको छ, त्यो एसडिएफ ल्याएको छ होइन।
हजुर, हो,
एसडिएफमा उनीहरूले एसडिएफमा भाग लिन पाउने, एसडिएफ भनेको त मसँग भएको पैसा, फाल्टु पैसा मैले राष्ट्र ब्याङ्कलाई दिने हो र राष्ट्र ब्याङ्कले मलाई 3% ब्याज दिन्छ, त्यो पैसा त्यस्तो खालको पैसा हो।
हजुर, हजुर,
अब राष्ट्र ब्याङ्कले एउटा के शर्त राखेको छ भनेदेखि चाहिँ नि तिम्रो सेभिङको डिपोजिट्सको रेट 3% भन्दा माथि छ भने मात्रै तिमीले यसमा भाग लिन पाउँछौ भनेको छ।
हजुर, हजुर।
3% भन्दा 3%, मिनिमम 3% चाहिँ राख्नु पऱ्यो, होइन भने तिमी सेभिङ ब्याङ्कमा चाहिँ नि 1.5% 2%मा झारिदिने, अनि त्यो पैसा लिएर आएर 3%मा मलाई दिएर तिमी त्यसमा मार्जिन खाने, फ्री पैसा फेरि होइन, रिस्क फ्री पैसा भयो नि राष्ट्र ब्याङ्कले दिने पैसा त होइन, नेपाली रुपिसको पैसा।
हामीसँग चाहिँ 3% लिने होइन? हो हो हो,
त्यो चाहिँ म त्यस्तो खालको आर्बिट्राज गर्न दिन्न भन्न खोजेको त्यो हो।
हजुर,
आर्बिट्राज म गर्न दिन्न भनेर चाहिँ नि उसले भन्यो। अब तपाईँले सेभिङ्स ब्याङ्क डिपोजिट्समै तपाईँले मिनिमम 3% दिन पर्ने भएपछि त एफडी त्यो अनुसारै हुने भयो, अलिकति हायर हुने भयो।
हो हो,
त्यस कारणले गर्दाखेरि ब्याङ्कहरूको चाहिँ नि आफ्नो डिपोजिट प्रोफाइल अनुसार कुनै कुनै ब्याङ्कले एक दुई एउटा दुईवटा दुईवटा तिनवटा ब्याङ्कले चाहिँ नि अलिकति बढाइदिने होइन, मेरो लार्ज डिपोजिट म्याच्योर हुँदैछ, म किन लुज गर्ने, म चाहिँ अलिकति महँगैमा लिन्छु भन्ने पनि होला, कोहीलाई इन्ट्रेस्ट स्प्रेड म्यानेज गर्नु पनि होला होइन, किनभने महँगा किनेको डिपोजिट म्याच्योर भएर सस्तोले रिप्लेस गर्यो, सस्तोले रिप्लेस गरेको कारणले गर्दाखेरि त्यो 4%को स्प्रेड बस्ट हुन थाल्यो भनेदेखि त मैले डिपोजिटको रेट बढाउनु पर्ला।
हो,
फेरि त्यसमा चर्को चाहिँ कारवाही गर्ने भने सिओलाई कारवाही गर्ने भनेको छ, सिओ र सञ्चालक समितिलाई स्प्रेड ब्रिच भयो भने त्यो कसले रिस्क लिने, त्यो कस्ट अफ फन्ड घट्याएको छ।
हजुर। कस्ट अफ फन्ड त घट्या छ मजाले।
अब त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ बेस रेट भए हुँदै लेन्डिङमा ट्रान्सफर्म नहोला होइन, त्यस्तो स्थितिमा चाहिँ नि उनीहरूले त्यो रेट बढाउला होइन, त्यो सम्भावना हुन्छ।
हजुर हजुर,
कुनै ब्याङ्कले अलिकति बढाउने, कुनै ब्याङ्कले जताततै राख्ने, कुनै ब्याङ्कले चाहिँ नि घट्ने, होइन, यस्तो हुनसक्छ। र अझै पनि अलिकति रुम चाहिँ छ जस्तो मलाई लाग्छ अझै पनि।
हजुर, साइडवेज गयो यो 3 महिना, मैले डेटा सरलाई भनिहालेँ cost of अब यो अझै केही समय साइडवेज रहला कि फेरि यो पनि अर्को के पनि छ भनेदेखि केही समय चाहिँ यो साइडवेजै जान्छ, यो वात्तै बढेर माथि चाहिँ जाँदैन ब्याजदर, साइडवेजै बस्छ, त्यसपछि ग्रेजुअल्ली अब चाहिँ बढ्दो क्रममै जाने हो इन्ट्रेस्ट रेट भन्ने खालको कमेन्टहरू।
Cost of deposits रेट बढ्न त बागमतीमा धेरै नै पानी बग्नुपर्छ रेट बढ्नको लागि, किनभने अझै पनि 89% सिडी रेसियोमा है, 89%, 90% पनि भनिनँ मैले, 1% मार्जिन छोडेँ।
हजुर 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 1% छोडेर।
किनभने 1% मार्जिन किन पनि छोडेँ भनेदेखि मैले ब्याङ्कहरूले त्यो 90% सिडी रेसियोको रेगुलेसन बाहेक लिक्विडिटी रेसियो चाहिँ नि, नेट लिक्विडिटी रेसियो चाहिँ 20% मेन्टेन गर्नुपर्छ।
हजुर हजुर हजुर
20% मेन्टेन गर्नको लागि 89%को सिडी रेसियोमा काम गर्नुपर्छ, उनीहरूले 90%को रेसियोमा काम गर्न सक्दैनन्।
हजुर
त्यो गर्दाखेरि पनि अझै 650 अरबको हाराहारीमा, 658 अरब हुन्छ टु बी एक्ज्याक्ट। अहिलेसम्म राष्ट्र ब्याङ्कको डेटा 4 दिन अगाडि आएको, आज कति 28 गते होइन, 24 गतेसम्म डेटा आइसकेको चाहिँ छ।
28 गते। हजुर
त्यो डेटाको आधारमा चाहिँ 658 अरब हुन्छ छ एबिसीको होइन, 658 अरब हो को ब्याङ्कहरूको लोन दिने क्षमता चाहिँ छ, जबकि लोन चाहिँ कति नै बढेको छ।
हजुर हजुर
तपाईँकै कार्यक्रममा चाहिँ योभन्दा अगाडि भनिसक्नु भएको छ, योभन्दा अघिल्लो आर्थिक वर्षमा हाम्रो लोन कति बढ्यो, त्योभन्दा अगाडिको आर्थिक वर्षमा लोन हाम्रो कति बढ्यो होइन।
बढ्यो हो।
अहिले जुन लोन दिने क्षमता छ र विगत 2-3 वर्षमा हाम्रो लोन जुन बढेको छ, यो त 3 वर्षलाई डिपोजिट नबढ्ने, लोनै मात्रै बढ्ने गऱ्यो भने पनि 2-3 वर्षलाई पुग्ने खालको चाहिँ पैसा चाहिँ छ, 658 अरब भनेको होइन।
हजुर छ।
त्यस कारणले लेन्डिङ रेट बढिहाल्ने ओभरअल नै, ओभरअलै लेन्डिङ रेट बढ्ने चाहिँ मलाई लाग्दैन, त्यस्तो चाहिँ तत्कालै होला जस्तो लाग्दैन मलाई त है, त्यो लाग्दैन।
हजुर हजुर
हुन त यो वर्ष, यो आर्थिक वर्ष, यो चालु वर्षमा चाहिँ हाम्रो इन्क्रिमेन्टल सिडी रेसियो चाहिँ मोर देन 100% चाहिँ छ इन्क्रिमेन्टल सिडी, किनभने अहिलेसम्म हाम्रो अस्तिको जुन डेटाहरू आयो, डेटाहरू आउँदाखेरि कतिले अहिलेसम्म डिपोजिट बढेको चाहिँ नि 224 अरब होइन, अनि लोन बढेको चाहिँ 263 अरब।
हजुर हजुर
सो इन्क्रिमेन्टल डिपोजिट इन्क्रिमेन्टल लोनको रेसियो चाहिँ मोर देन 100% भयो होइन, 224 र 263 अरब अहिलेको लागि। तर त्यति हुँदाहुँदै पनि हामीहरूको ब्याङ्कहरूको लिक्विडिटी चाहिँ नि ठिक छ। तपाईँले देखिराख्नु भएको छ नि, राष्ट्र ब्याङ्कले चाहिँ नि पैसा उठा उठाइ छ त होइन, पैसा उठा उठाइ चाहिँ छ होइन,
उठाएको उठाइ छ हो। त्यो त ब्याङ्कहरूले राखी पनि रहेछन् 3% ब्याजमा टन्नै पैसा, लगभग 250 अर्बभन्दा बढी पैसा त अहिले पनि राखिरहेछन्।
उठाइरहेछन् र रुम भइन्जेलसम्म ब्याङ्कहरूले लेन्डिङको रेट चाहिँ नि, डिपोजिट रेट चाहिँ घटाउँछन्।
हजुर
किन भन्दा भने तपाईँको कस्ट अफ फन्ड चाहिँ 5-6% चाहिँ छ भने अहिले हाम्रो कस्ट अफ फन्ड चाहिँ नि 4.75 चाहिँ हाम्रो एभरेज कस्ट इन्ट्रेस्ट रेट हो डिपोजिट्सको, 4.75।
हजुर हजुर
सो मेरो ओभरअल कस्ट अफ फन्ड चाहिँ नि 4.75 छ होइन।
छ। हजुर
अनि म जुन मेरो एक्स्ट्रा पैसा जुन छ त्यो पैसा लगेर मैले 3%मा राख्छु, मलाई त सिधै 1.5% लस छ नि।
अनि त्यो पनि खर्बौँ पैसा।
त्यस कारणले गर्दाखेरि ब्याङ्कहरूले ठाउँ भएसम्म उनीहरूले रेट चाहिँ त घटाउँछन् नै, किनभने अझै पनि ब्याङ्कहरूको लोन दिने क्षमता छ, राष्ट्र ब्याङ्कले लिक्विडिटी मपअप गरिराखेकै छ अझै पनि होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो तत्कालै रेट चाहिँ नि माथि जाने चाहिँ सम्भावना म देख्दिनँ। र किन पनि देख्दिनँ भन्नु होला भने अघि हामीले अफलाइनमा कुरा गरे अनुसार चाहिँ नि इन्फ्लेसनको आउटलुक जुन सेन्ट्रल ब्याङ्क आयो, भारतीय सेन्ट्रल ब्याङ्कले, हामी अब totally 2/3 of our trade is with India होइन, र इन्डियामा जे हुन्छ त्यसले धेरै फरक पार्छ हामीलाई होइन।
हजुर हो नि।
त्यस कारणले गर्दाखेरि चाहिँ नि इन्फ्लेसन चाहिँ नि कुल डाउन हुने जुन आरबिआईको फोरकास्ट छ त्यसले गर्दाखेरि चाहिँ नि इन्ट्रेस्ट रेट माथि, अझ आरबिआईले त रेटै कट गर्यो अस्ति होइन, यसले उनीहरूको त फेरि अलिकति स्लो डाउन भएको कारणले पनि हो, ग्रोथ चाहिँ स्लो डाउन भएको कारणले गर्दाखेरि होइन, स्पेन्डिङ बढाउनको लागि अब तपाईँको इन्ट्रेस्ट रेटमै हेर्नु न, के अरे इन्कम ट्याक्समै हेर्नुहोस् न, 12%, 12 लाख रुपियाँसम्मको चाहिँ ट्याक्स तिर्न नपर्ने, 12 लाख आइसी त्यस्तो चाहिँ गरायो उनीहरूले, बेसिकली स्पेन्डिङ बढोस् भन्नलाई गरे हो।
हो। कति धेरै छुट दियो, त्यो हेभी छुट हो त्यो, हेभी हेभी होइन बढाउनलाई। हजुर
त्यस कारणले गर्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ तत्काल बढ्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि सरले भने जस्तो बागमतीमा अझै धेरै पानी बग्नुपर्छ।
पानी, धेरै पानी बग्नुपर्छ।
त्यही त, यो विषयमा धेरैको चासो पनि र मलाई पनि पर्सनली के छ भनेर डेटाहरू हेरिरहेको, त्यसमा चाहिँ सरको कमेन्ट अझै, किनकि एकदम सार्प, एकदम त्यो के भन्छ अलिकति दूरदर्शी खालको कमेन्ट हुन्छ सरको।
है।
यसो सरले हेर्दाखेरि चाहिँ कहिलेसम्मलाई यो ब्याजदरले चाहिँ साथ देला, अलिकति तल्लो लेभलमा बस्ला, त्यस्तो केही छ? केही आकलन गर्न सकिन्छ?
होइन, मैले भने नि हामीहरूको अहिलेसम्म लोन बढेको 224 अरब हो, होइन?
हो, हजुर।
मैले 4 दिन अगाडिको कुरा गर्दैछु, आज 28 गते हो, माघको 24 गतेसम्म यो आर्थिक वर्षमा लोन बढेको 224 अरब हो।
भयो, हजुर।
89% सिडी रेसियोमा हामीसँग लोन दिने क्षमता चाहिँ 658 अरब छ।
हजुर। छ।
मैले 90% पनि काउन्ट गरिनँ है, भनिनँ है मैले।
हजुर हजुर हजुर।
658 अरब चाहिँ लोन दिने क्षमता छ 89% सिडी रेसियो। अब हिसाब गर्नुहोस् कति महिनालाई बाँकी लोन दिने क्षमता, डिपोजिट कति पनि बढेन यहाँबाट भने पनि, होइन?
हजुर। भने पनि हजुर।
अब 224 इन्टु
कति?
4 गर्दाखेरि पनि त 448 भयो, त्योभन्दा बढी भयो भने चाहिँ 9, अहिले चाहिँ नि हाम्रो कति 7 महिना हुन लाग्यो भन्छ त 14-15 महिना त यही पैसाले पुग्ने भयो, होइन?
हजुर।
यही पैसा, यही रेसियोमा।
यही रेसियोमा लोन गयो भने।
तर भोलि चाहिँ नि अब हामीले इकोनोमिक एक्टिभिटिजहरू बढ्न थाल्यो, जुन कुरो इकोनोमिक एक्टिभिटी बढिरहेको हो कि भन्ने कुरा फिगर्सहरूले पोइन्टहरू गरिरहेका चाहिँ छन्, होइन?
हजुर।
पोइन्टहरू गरिरहेका छन्। जस्तो इम्पोर्ट बढिरहेछ, 7%ले इम्पोर्ट बढ्यो र 7%ले इम्पोर्ट बढ्दाखेरि इम्पोर्टसँग रिलेटेड रेभिन्यू चाहिँ नि 10%ले बढाएको छ, 10% चान्चुनले बढाएको छ।
हजुर। हजुर।
Revenue as a percentage of deposit के अरे हाम्रो बजेटको कम्पेयर गर्दाखेरि हामी पछाडि छौँ।
हजुर।
हामी त्यो बजेट त हामी एचिभ हुन्छ भनेर हामीले कहिले सोचेकै थिएनौँ हेर्नुहोस्, किनभने हरेक वर्ष बजेट बनाउँदाखेरि हामी 1.5 महिना अगाडिको चाहिँ संशोधित अनुमानै एकदम अप्टिमिस्टिक बनाउँछौँ, होइन?
हजुर हो।
अनि त्यो संशोधित अनुमानमा अर्को 25-30% थपेर बजेट टार्गेट बनाउँछौँ। त्यो भनेको चाहिँ नि एक्चुअलमा 40-42%को टार्गेट हुन्छ। 40-42%को टार्गेट त अहिलेको स्थितिमा एचिभ हुने त चान्सै छैन हेर्नुहोस्। अब विगतमा चाहिँ नि एनी नम्बर चाहिँ नि हामीलाई रेभिन्यू टार्गेट चाहिँ नि used to be just a number, सधैँ हामीले एक्सिड गर्थ्यौँ पहिला पहिला है, 5-7 वर्ष अगाडि, 8 भन्दा अगाडि।
हजुर।
अब अहिले त not any more. तर अघिल्लो वर्षको तुलनामा त हामीले हाम्रो रेभिन्यू बढेको छ। र पुस महिनाको मात्रै कुरा गर्नु हो भने पोहोरको पुस महिनाको रेभिन्यू र यो वर्षको पुस महिनाको रेभिन्यू, मन्थली रेभिन्यू, जस्ट पुस महिनाको, पुस महिनासम्मको होइन, पुस महिनासम्मको रेभिन्यूको कुरा गर्नुभयो भने पोहोरको पुस महिनाको तुलनामा अहिलेको पुस महिनाको तुलनामा if I correctly remember 20% प्लसले चाहिँ हाम्रो रेभिन्यू बढेको छ।
रेभेन्यू बढेको छ।
रिमेम्बर, पुस महिनामा इन्कम ट्याक्स तिर्ने महिना पनि हो, इस्टिमेटेड ट्याक्सको 40% तिर्ने महिना हो।
हजुर।
सो मलाई लाग्छ चाहिँ नि सम बिजनेसेस, अब हामीलाई डिटेल चाहिँ मसँग छैन, जति हाम्रो पुस महिनामा हामीले ट्याक्स कलेक्सन गऱ्यौँ होइन, अब अहिले चाहिँ आइसकेको छ क्यारे, अस्ति मैले त्यो चाहिँ हेर्न भ्याएको छैन। त्यसमध्ये चाहिँ इन्कम ट्याक्सको रेभिन्यू राम्रै आइरहेको हो भनेदेखि त businesses are making some money भन्ने कुरो त भन्दा त्यही पनि तपाईँको डेटाहरू हेर्नुभयो भने एउटा त इम्पोर्ट एक्सपोर्ट बढिरहेछ, 1, 2 रेभिन्यू बढिरहेछ, इम्पोर्ट रिलेटेड रेभिन्यू नै बढिरहेछ, 2, 3 तपाईँकै कार्यक्रममा तपाईँले भनिराख्नु भएको थियो जति हाम्रो लेन्डिङ बढेको छ त्यसको साइजेबल पर्सेन्टेज हाम्रो इम्पोर्ट लोनमा गएको छ, टिआर लोनमा गएको छ, टर्म लोनमा गएको छ, सर्भिस सेक्टरमा गएको छ।
हजुर। हजुर। हो।
त्यो भनेको हाइड्रो पावरहरूमा गयो होला हाम्रो पैसा, होइन, हाम्रो त्यहाँ गयो होला, होटलहरूमा गयो होला, सर्भिस सेक्टरमा चाहिँ नि गएको चाहिँ छ, वर्किङ क्यापिटलमा केही पैसाहरू गएको छ, होइन।
हजुर। गयो होला। गएको छ।
अब हामी त हेर्न त हेर्छौँ, पोहोरको तुलनामा अहिलेमा मार्जिन लोनमा यति पर्सेन्टेजले बढ्यो भनेर चाहिँ नि हामीले समाचारमा त्यो लेखेको भनेको पाउँछु। म चाहिँ कसरी हेर्छु भने टोटल 200 जुन निकाल्यौँ नि 224 अरब लोन बढ्यो नि, त्यो 224 अरब बढेको मध्ये कति पर्सेन्टेज चाहिँ नि सेयर लोनमा गयो त नि भनेर हेर्छु है।
हजुर।
त्यो चाहिँ मङ्सिरमा चाहिँ सम्म, अब पुसमा मैले हेरेको छैन, मङ्सिरमा चाहिँ 11%को चान्चुन थियो।
हजुर। हजुर।
टोटल 100 रुपियाँ लोन बढेको हो भने 11 रुपियाँ मात्रै सेयर लोनमा चाहिँ मार्जिन लोनमा चाहिँ बढेको चाहिँ थियो। त्यस कारणले गर्दाखेरि यो 3-4 फिगरहरू हेर्दाखेरि अब चाहिँ नि मलाई लाग्छ वर्स्ट is over र I think we can only improve from here जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
हुन त हाम्रोमा अहिले सोसाइटी कस्तो देखियो भने मिडिया, तपाईँहरू जस्तै मिडियाहरू पनि कहाँ नेगेटिभ छ खोज खाज गरेर ल्याएर त्यो नेगेटिभलाई म्याग्निफाई बनाएर एकदम बढाइ चढाइ गरिदिने होइन, त्यो गर्यो भने ठुलो मिडियाकर्मी भइयो है।
हजुर।
अब त भन्ने बेला मैले तपाईँलाई भने, तर सबै धेरै जस्तो मान्छे मलाई मैले भने सामाजिक सञ्जालमा पनि त्यही हो होइन।
होइन सर, हामी त सकारात्मकता नै फैलाउने प्रयास गर्छौँ। हजुर।
अब विज्ञतामा पनि एकदमै नेगेटिभ कुराहरू एकदमै बढाइ चढाइ गरेर नेपालका पार्टिजहरूलाई गाली गर्ने, नेपालका नेताहरूलाई गाली गऱ्यो भने ठुलो विज्ञ भइन्छ होइन, हाइलाइटेड भइन्छ होइन।
ओहो, हाइलाइटेड हुने एकदम। हजुर।
तर चाहिँ मलाई चाहिँ के लाग्छ भने worst is over, worst is over.
एउटा हजुर,
I think we can only improve from here र we are improving जस्तो लाग्छ मलाई चाहिँ।
यो प्रसङ्ग जुन सरले अहिले भन्नुभयो वर्स्ट is over भन्ने कुरा, र एउटा कुरा चाहिँ मलाई एकजना एकदमै उहाँ चाहिँ ब्याङ्कर पनि हो होइन, र यता यो सेयर मार्केट इन्भेस्टमेन्टको क्षेत्रमा भिजेको मान्छे पनि, उहाँसँग गफ गरिरहेको थिएँ म आजभन्दा एक महिना अगाडिको कुरा हो यो। उहाँले एउटा कुरा के भन्नुभयो भने, यो कुरा मलाई अहिले पनि मलाई सर चाहिँ एकदम उपयुक्त पात्र हो यो क्वेसन सोध्न अथवा यो विषयमा डिस्कस गर्न जस्तो लागेर मैले यो कुरा उठाएको। यो पटक तपाईँ हेर्नुहोला बसन्त भाइ, ब्याजदर जब बढ्न थाल्छ, इन्ट्रेस्ट रेट जब ब्याङ्कहरूले चाहिँ अलिकति स्लाइटली हाइक गर्न थाल्छन् होइन, त्यसपछि चाहिँ रियल बुल यो स्टक मार्केटमा आउँछ भनेर भन्नुभयो उहाँले। अनि म त होइन सर, कसरी त्यस्तो हुन्छ र, इन्ट्रेस्ट रेट बढ्न थालेपछि त झन् मार्केट त घट्नु पो पर्ने होला भनेको। इन्ट्रेस्ट रेट योपालि ह्वात्तै एकैचोटि बढेर जानेवाला छैन, बिस्तारै स्लाइटली जाला, तर त्यो इन्ट्रेस्ट रेट बढ्नु भनेको चाहिँ ब्याङ्कहरूको पर्फर्मेन्स अब राम्रो हुन्छ भन्ने कुराको सङ्केत हो। किनभनेदेखि अब चाहिँ इकोनोमी भाइबल हुन थाल्यो, अर्थतन्त्र अब चलायमान हुन थाल्यो। जब अर्थतन्त्र चलायमान हुन थाल्छ, लोन बढ्न थाल्छ, लोन बढ्न थालेपछि यता ब्याङ्कहरूले बिस्तारै डिपोजिटको पनि इन्ट्रेस्ट रेट बढाउन थाल्छन्। त्यसपछि अनि बल्ल ब्याङ्किङ सेक्टरमा त्यसपछि पो चाम आउँछ त, म्यानुफ्याक्चरिङमा त्यसपछि आउँछ।
उहाँले सही भन्नुभयो हो, उहाँले सही भन्नुभयो र मैले अहिले भन्न लागेको कुरो नै त्यही जोड्न लागेको होइन।
हजुर हजुर
इकोनोमी पिकअप हुन थाल्यो र मैले इकोनोमी पिकअप हुँदैछ भनेर अघि केही डेटाहरू चाहिँ मैले सेयर गरेँ।
हजुर
इकोनोमी इम्प्रुभ हुन थाल्यो। इकोनोमी इम्प्रुभ हुने भनेको हाम्रा बिजनेसेसहरूले राम्रो गर्ने भने हो। हाम्रा बिजनेसेसहरूले राम्रो गर्ने भनेको हाम्रा बिजनेसेसहरूले more and more credit demand गर्ने हो र more and more credit demand गर्ने र लास्ट 2 इयर्स 2 मन्थ्स 2 इयर्समा त हाम्रो खासै लेन्डिङ बढेन।
हजुर बढेन।
त्यो ट्रेन्डलाई भत्काएर होइन तपाईँको चाहिँ नि एकै वर्ष चाहिँ नि 600 700 अरब 800 अरब होइन ले चाहिँ नि लोन बढ्ने खालको स्थिति आयो भने अनि बल्ल मार्केट टाइट भएर इन्ट्रेस्ट रेट चाहिँ बढ्न चाहिँ थाल्ने हो।
हजुर
र हाम्रो मार्केटमा चाहिँ नि सेयर मार्केट इन्ट्रेस्टसँगै लिङ्क चाहिँ छ, के भने इन्ट्रेस्ट रेटसँगै लिङ्क छ।
छ।
तर तपाईँ बाहिरतिरकै मार्केट, युएसकै मार्केट हेर्नु न होइन, युएसमा त लेन्डिङ बढ्यो के अरे इन्ट्रेस्ट रेट त बढ्या हो नि होइन।
हजुर हजुर हो
कहाँको 0%देखि 0.25%को इन्ट्रेस्ट रेट चाहिँ उनीहरूले 6.5% पुर्याए।
वाउ हो
त्यहाँ सेयर मार्केट कहाँ पुग्यो?
हजुर
इन्डियामै रेट बढेको होइन र, इन्डियामा मात्रै डिपोजिट रेट बढेकै हो, तर चाहिँ अब सेन्सेक्स त बढै थियो त्यहाँ पनि, किनभने त्यहाँ चाहिँ नि फन्डामेन्टलले ब्याक गरेर आएको थियो।
हो त्यही त हो
इन्ट्रेस्ट रेट बढेर पनि फन्डामेन्टलले ब्याक गरेर आएको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि interest rate is one of the factors चाहिँ हो जेनरली पनि होइन, तर त्यो मात्र फ्याक्टर चाहिँ होइन।
हजुर
किनभने इन्ट्रेस्ट रेट बढेको कारणले मेरो कस्ट बढ्यो भने त म सेलिङ प्राइस बढाउने हो नि होइन।
हजुर
इम्पोर्टेन्ट के हो भने डिमान्ड क्रिएट हुनु पऱ्यो, डिमान्ड स्पेन्डिङ बढ्नु पऱ्यो। तपाईँको जिडिपी क्यालकुलेसनको त्यो expenditure method of GDP calculation हेऱ्यो भने त्यहाँ जम्मा तिनवटा कम्पोनेन्ट हुन् ब्रोडली।
हजुर
एउटा स्पेन्डिङ, गभर्मेन्ट स्पेन्डिङ भन्नुहोस् या प्राइभेट स्पेन्डिङ भन्नुहोस्, अर्को इन्भेस्टमेन्ट हो, गभर्मेन्ट इन्भेस्टमेन्ट भन्नुहोस् कि प्राइभेट इन्भेस्टमेन्ट भन्नुहोस्, अर्को दोस्रो, तेस्रो चाहिँ नि एक्सपोर्ट माइनस इम्पोर्ट हो, ट्रेड। अब एक्सपोर्ट माइनस इम्पोर्ट त हाम्रो त जहिले पनि नेगेटिभ हुने हो, किनभने एक्सपोर्ट कम छ इम्पोर्ट ज्यादा छ होइन, त्यो वर्षौँ कति भइसक्यो।
हजुर नेगेटिभै हो। पचासौँ वर्ष भयो होला यस्तो हुन थाल्यो। हजुर
हामी त यसमा त जहिले नै माइनस हो। हाम्रो दुईवटा चिज हो, हाम्रो स्पेन्डिङ र इन्भेस्टमेन्ट हो जिडिपी क्यालकुलेसन गर्दाखेरि।
हजुर
त्यसैले स्पेन्डिङ भयो, डिमान्ड क्रिएट भयो भने र मेरो लागत बढ्यो भनेदेखि त म त भाउ बढाउने हो नि, मैले तपाईँलाई पासन गर्ने हो नि।
हजुर
त्यसैले के चिज चाहिँ नि स्पेन्डिङ चाहिँ नि बढ्नु पऱ्यो। त्यो स्पेन्डिङमा चाहिँ नि अहिले हाम्रा बिजनेसेसहरू, हाम्रा ग्राहकहरू, हाम्रा कम्पनीजहरूले चाहिँ नि अहिले कम्प्लेन गरेको कुरा चाहिँ नि माग बढिरहेको छैन भन्ने चाहिँ नि भनाइ हो। अब यो हाम्रोमा मात्रै होइन होइन, अब हाम्रा छिमेकहरूमा पनि त्यो इस्यु छ। अब बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का त श्रीलङ्काले इम्प्रुभ हुँदैछ होइन अहिले आएर, यिनीहरूभन्दा त हामी we are doing much better होइन। अहिले इन्डिया हो, इन्डिया पनि स्लो डाउन भइरहेछ, उनीहरूको पनि अर्बन स्पेन्डिङहरू चाहिँ नि घटेको भनेर आइरहेको चाहिँ छ। त्यो भएर उनीहरूले इन्कम ट्याक्समा त्यत्रो छुट दिए। अब त्यो
इन्ट्रेस्ट रेट घटाउन खोजिरहेछन् होइन?
इन्ट्रेस्ट रेट चाहिँ 0.25% घटाए।
हजुर।
हुँदाहुँदै चाइनामा थुप्रै मेजर्सहरू लिएका चाहिँ छन् उनीहरूले स्पेन्डिङ बढाउनमा।
हजुर।
त्यसमध्ये एउटा चाहिँ तपाईँ हाँस्नुहुन्छ होला, एउटा चाहिँ काम के गरेछन् भन्नु होला भने थुप्रै पश्चिमा मुभीमा उनीहरूले ब्यान्ड गरेका रहेछन्, त्यो ब्यान्ड चाहिँ खोल्दैछ।
ए, पश्चिमा मुभी पनि अब
अब कतिपय सबै मुभी होइन, कतिपय मुभीहरूकोमा जुन ब्यान्ड लगाएर रहेछ त्यो ब्यान्ड चाहिँ उनीहरूले खोलिदिएको छ।
हजुर।
अब म सुन्दैछु अब अमेरिका र चाइनाको जुन सम्बन्ध अहिले छ नि, अब यसलाई न्युट्रलाइज गर्नलाई भित्रभित्र चाहिँ नि हुन सुन्दैछु कि चाहिँ अब युट्युब स्युट्युब फेसबुक यो पनि यसमा भएका रेस्ट्रिक्सनहरू पनि खोल्ने अरे चाइनामा भन्ने पनि सुन्छ, त्यो त कुन्नी।
हजुर। खोल्दैछ चाइनाले। हजुर।
तर सिनेमा त तपाईँले खोलिदिनु भयो होइन, तपाईँले सिनेमा खोलिदिनु भयो, तपाईँले सिनेमा हलमा गएर मान्छेले गएर त्यस्तो खालको सिनेमा हेर्नतिर लाग्यो भनेदेखि त तपाईँ पपकर्नै खाएर कोकै खायो भने पनि त स्पेन्डिङ त बढ्ने हो नि होइन।
त्यो बढ्यो। हो, हो, हो।
हेर्नुहोस् न, यो मात्रै गरेको होइन, अरू थुप्रै कामहरू चाहिँ नि चाइनाले गरिरहेको छ। के चिज चाहिँ नि स्पेन्डिङ बढ्न पऱ्यो, स्पेन्डिङ बढ्यो भने मैले मेरो कस्ट बढेको छ भने मैले पास अन गर्न सक्छु। र उहाँ अहिले चाहिँ जो ब्याङ्करको कुरा गर्दै हुनुहुन्थ्यो उहाँले भनेको कुरो सही हुनसक्छ।
हो।
क्रेडिट डिमान्ड बढ्ने भनेको त बिजनेसले राम्रो गर्यो भने हो नि,
हो। त्यही त हो। त्यो उहाँले के पनि जोड्दै हुनुहुन्थ्यो भने किन उहाँले त्यो मैले भने यसको कारण के भनेदेखि अहिले साँच्चीकै यदि कुनै सेक्टर अन्डर भ्यालुड छ भनेदेखि मैले देखेको त्यो भनेको ब्याङ्किङ सेक्टर हो र डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्कको पनि
होइन, ब्याङ्कले राम्रो गर्नलाई बिजनेसेसले राम्रो गर्नु पर्यो
हो। बिजनेसले राम्रो गरेपछि ब्याङ्कको पर्फर्मेन्स राम्रो हुन्छ, अनि प्राइस बल्ल बढ्छ ब्याङ्किङ सेक्टरको, अनि कन्फिडेन्स आउँछ इन्भेस्टरलाई कि अब चाहिँ इकोनोमी भाइबल हुने भयो, अब चाहिँ ब्याङ्कहरूको अवस्था राम्रो हुँदै जाने भयो, त्यसपछि न बजारमा रियल बुल आउँछ भन्नुभएको थियो उहाँले।
हो।
एउटा कुरा छ नि सर, मैले अब यो लास्ट टाइम चाहिँ यो एएमसी एसेट म्यानेजमेन्ट कम्पनीको कुरा जोडतोडका साथ उठिरहेछ, राष्ट्र ब्याङ्कले ऐन पनि ड्राफ्ट गर्दैछ, त्यसको आवश्यकता चाहिँ अब चाहिँ छ रियलमै भन्ने राष्ट्र ब्याङ्कलाई पक्कै पनि त्यो फिल भएको हुनुपर्छ होइन। यो आजभन्दा 22-23 वर्ष अगाडिको कुरा रहेछ। म यो विषयमा रिसर्च गर्दै थिएँ, त्यति बेला एउटा कार्यदल जस्तो समिति जस्तो बन्या रहेछ, त्यसको बारेमा अझ सरले भनिहाल्नुहुन्छ। त्यसको एउटा सदस्य चाहिँ हजुर पनि हुनुहुँदो रहेछ। अनि त्यो कुरा त्यति वर्ष अगाडि 22-23 वर्ष अगाडि उठेको कुरा यो बिचमा यो सेलाएर गयो, यसको बारेमा चर्चा परिचर्चा खासै भएन। अहिले आएर चाहिँ यो अब फाइनल्ली नेपालमा चाहिँ एउटा एसेट म्यानेजमेन्ट कम्पनी हुनुपर्छ, यो ब्याङ्कहरूको यो निष्क्रिय कर्जा अथवा यो ब्याड लोनलाई म्यानेज गर्न, त्यो गैर ब्याङ्किङ सम्पत्ति म्यानेज गर्नको लागि भन्ने कुरा आइरहेछ। त्यतिखेर के भएको थियो सर र अहिले चाहिँ जे भइरहेछ यो विषयमा धेरै चर्चा छ, यो अलिकति सरले डिटेलमा यसलाई चाहिँ।
अब यो चाहिँ नि अब अहिले राष्ट्र ब्याङ्कले चाहिँ नि ऐन ड्राफ्ट गर्दैछ भन्ने कुराहरू आइरहेछ। इनफ्याक्ट एउटा कार्यक्रममा म आफूले पनि एउटा पेपर प्रेजेन्ट गर्दै थिएँ यो स्ट्रेस एसेट्सको बारेमा, 1.5-2 घन्टा कतिको कार्यक्रम थियो, गभर्नर साहब पुरै बस्नु भएको थियो र त्यहाँ त्यो छलफलमा यो मलाई लाग्छ 3-4 महिना अगाडि नै होला होइन।
हजुर। हजुर। कति समय अगाडि कुरा हो सर यो? हजुर, हजुर।
अनि त्यतिखेर नै गभर्नर साहबले चाहिँ हामी त ऐन ड्राफ्ट गर्दैछौँ होइन, यो कम्पनी ऐन अन्तर्गत चाहिँ एएमसी बनायो भनेदेखि त त्यो एएमसी रियल इस्टेट कम्पनी जस्तो हुन्छ, इन्भेस्टमेन्ट कम्पनी हुन्छ, त्यस कारण हामी चाहिँ स्पेसल ऐन अन्तर्गत बनाउने हो भनेर चाहिँ नि गभर्नर साहबले भन्दै हुनुहुन्थ्यो।
हजुर। हजुर।
त्यस कारणले अब राष्ट्र ब्याङ्कले त्यो पनि गभर्नर साहबले चाहिँ अहिलेको गभर्नर साहबको अध्यक्षतामा नेतृत्वमा भएको राष्ट्र ब्याङ्कले ऐन ड्राफ्ट गर्दै हुनुहुन्छ भनिसकेपछि अनि अहिलेको गभर्नर साहबलाई यसको इन आउट सबै कुरो थाहा छ होइन।
हजुर।
भनिसकेपछि यो एएमसीको बारेमा जुन अहिले चर्चा जुन छलफल भइरहेछ, अध्ययन गर्ने भन्ने कुराहरूको अध्ययन गर्ने, ड्राफ्ट गर्ने ऐन भन्ने भनेको छ, यसमा अहिले नै नकारात्मक कुरा चाहिँ म गर्न चाहन्न।
हजुर।
जुन बेलामा ड्राफ्ट आउला त्यो बेलामा हामी छलफल चाहिँ नि गरौँला, त्यसका टिका टिप्पणी त्यतिखेर गरौँला।
हजुर।
जहाँसम्म बाहिरको कुराहरू चाहिँ छन् त्यो चाहिँ हामी चाहिँ नि सान्दर्भिक हुनसक्छ हाम्रो कुरामा।
हजुर।
तपाईँले ठिकै सुन्नुभयो, 2000 र 2001तिर होला म त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा काम गर्थेँ।
हजुर।
मैले स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा मैले छोडेको चाहिँ 2003मा हो र मलाई लाग्छ 2000 र 2001मा म स्ट्यान्डर्ड चार्टरमा थिएँ र म स्ट्यान्डर्ड चार्टर ब्याङ्कको तर्फबाट त्यो कार्यदल होइन यो एएमसीको सन्दर्भमा चाहिँ नि एएमसी चाहिने नचाहिने भन्नुभन्दा पनि एएमसी कस्तो खालको चाहिँ नि बनाउनुपर्छ भन्ने खालको हाम्रो म्यान्डेट थियो।
हजुर।
होइन।
चाहिन्छ भन्ने चाहिँ त्यति बेलै थियो।
एएमसी चाहिँ चाहिन्छ भन्ने नै थियो होइन, किनभने एसियन क्राइसिसपछि धेरै ठाउँमा चाहिँ नि ब्याड लोन म्यानेज गर्नलाई एएमसी आयो र नेपालमा पनि नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई हामीले विदेशी म्यानेजमेन्टलाई दियौँ र विदेशी म्यानेजमेन्टलाई हामीले चाहिँ के भन्यौँ भने अथवा के भन्दै थियौँ त्यतिखेर जुन बेला हाम्रो कार्यदल बन्यो त्यो कन्ट्र्याक्ट बनिसकेको थिएन, तर सोच चाहिँ के थियो भने विदेशी म्यानेजमेन्टलाई दिने, विदेशी म्यानेजमेन्टले गर्नुपर्ने काम के के हुन् त भन्दाखेरि गर्नुपर्ने काम लिस्टहरू काममध्ये एउटा मुख्य काम चाहिँ तिमीले एनपिए चाहिँ 2%मा झार्नुपर्छ विदिन 2 इयर्स भन्ने थियो।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
विदिन 2 इयर्समा चाहिँ नि एनपिए 2%मा झार्नुपर्छ भन्ने थियो। अनि त्यसको लागि के के टुल्स दिने त, के के राज्यले के सहयोग गर्ने त ब्याङ्कहरूलाई भनेर भन्दाखेरि एउटा चाहिँ एएमसी थियो। हामी एएमसी स्थापना गर्छौँ, एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्छौँ भन्ने चाहिँ नि एउटा टुल थियो।
हजुर।
त्यही बेलामा हामीले यो ल्यायौँ, यो लोन रिकभरी एक्ट, ऋण असुली ऐन पनि त्यही बेलामा आएको है, त्यही तपाईँको वित्तीय सुधार कार्यक्रम अन्तर्गत नै यो आएको।
हजुर। हजुर।
त्यही बेलामा यो अहिले हिजो पार्लियामेन्टले त्यसको एमेन्डमेन्ट एप्रुभ गरेको छ, मलाई खुसी पनि लाग्यो होइन कि चाहिँ नि यो ब्याङ्किङ अफेन्स, ब्याङ्किङ कसुर भन्ने तथा सजाय ऐन भन्ने पनि त्यही बेलामा आएको, त्यही बेलामा ल्याएको।
हजुर। ब्याङ्किङ कसुर।
यो सबै टुल दिएको हो त्यहाँ त्यो विदेशी म्यानेजमेन्टलाई, त्यो सबै गरेर चाहिँ नि त्यो आयो।
हजुर।
एसेट म्यानेजमेन्ट कम्पनी आउने चाहिँ नि भनियो। अनि एसेट म्यानेजमेन्ट कम्पनी आएपछि हामी कस्तो खालको एसेट म्यानेजमेन्ट कम्पनी ल्याउने त नि भन्ने खालको भन्ने अध्ययन गर्नको लागि हामीले चाहिँ नि एउटा कार्यदल चाहिँ नि बनाएको थियो। राजन सिंह भण्डारी सर, उहाँ चाहिँ नि एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्थ्यो रेगुलेसन डिपार्टमेन्टको त्यतिखेर राष्ट्र ब्याङ्कमा, जो चाहिँ पछि चाहिँ नि उहाँ सिटिजन ब्याङ्कको सिओ पनि हुनुभयो, सिटिजन ब्याङ्कको चेयरम्यान पनि हुनुभयो विगतमा पछि।
राष्ट्र ब्याङ्कको। हजुर।
अनि मेम्बर सेक्रेटरी चाहिँ नि भीष्म ढुङ्गाना सर हुनुहुन्थ्यो।
हजुर।
भीष्म ढुङ्गाना सर चाहिँ नि धितोपत्र सेवनको अध्यक्ष नै हुनुभएको थियो, उहाँ चाहिँ मेम्बर सेक्रेटरी हुनुहुन्थ्यो, उहाँ पनि रेगुलेसन डिपार्टमेन्टमै काम गर्नुहुन्थ्यो।
उहाँ सेवनको अध्यक्ष पनि हुनुहुन्थ्यो।
उहाँहरू दुईजना राष्ट्र ब्याङ्कबाट, राष्ट्र ब्याङ्क बाहिरबाट चाहिँ म थिएँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट प्रतिनिधित्व गर्ने।
हजुर।
अनि अर्को एकजना चाहिँ नि मनोज गोयलजी हुनुहुन्थ्यो, जो चाहिँ ब्याङ्क अफ काठमाडौँको सिओ हुनुहुन्थ्यो, अहिले एनएमबीको चेयरम्यान हुनुहुन्छ होइन।
हो। हजुर।
हामी चारजनाको कार्यदल चाहिँ नि बनाएको थियो र चारजनाको कार्यदल बनेर हामीले जुन एउटा कन्सेप्ट पेपर हामीले चाहिँ नि सबमिट गऱ्यौँ। मैले खोज्दै थिएँ त्यो कन्सेप्ट पेपर कहाँ भयो, मैले फेला पार्न चाहिँ सकिनँ।
हजुर।
त्यसमा हामीले चाहिँ नि बेसिकली कस्तो खालको बनाउने त है, दुईवटा खालको हुन्छ, एउटा पर्पेचुअल हुन्छ, सधैँ रहिरहने त्यो कम्पनी बनेपछि एउटा, अर्को चाहिँ लिमिटेड टाइम फ्रेमको 5 वर्ष 7 वर्षको लागि मात्रै जुन लाई बनाउने, 5-7 वर्षपछि त्यो विघटन हुने एउटा त त्यो कस्तो खालको हुने।
हजुर।
अर्को ओनरसिप, कसले ओन गर्ने होइन, ओन गर्ने। अब हामीले त्यहाँ दुइटै खालको भ्यू चाहिँ पठायौँ है। राष्ट्र ब्याङ्कका सरहरूको भ्यू चाहिँ नि अब गभर्मेन्टसँग पैसा थिएन होइन, अनि त्यतिखेर मलाई लाग्छ चाहिँ नि वर्ल्ड ब्याङ्कको शर्तनामा पनि थियो, गभर्नेन्ट पनि थियो कि चाहिँ नि सरकार, नेपाल सरकारले ग्यारेन्टी पनि नदिने, नेपाल सरकारले यस्तो पब्लिक कम्पनीमा सेयर दिने, लोन दिने काम पनि नगर्ने होइन भन्ने चाहिँ विश्व ब्याङ्कको चाहिँ एउटा चाहिँ शर्तनामा थियो।
हजुर।
विश्व ब्याङ्कले थोपर्नुभन्दा पनि वास्तवमा विश्व ब्याङ्कले के गर्छ भने सरकारसँगै सोध्छ, तिमी के गर्दैछौ, म यो उसले जे गर्छु भन्ने छ त्यसैलाई शर्त बनाउने हो उनीहरूले होइन, हामीलाई थोपर्ने भन्दा पनि।
हजुर।
कतिपय मलाई लाग्छ धेरै यस्तो शर्तहरू त्यस्ता हुन्छन्। त्यो कारणले गर्दाखेरि सरकारसँग पैसा पनि थिएन अथवा पैसा भए पनि लगानी नगर्ने है, हामी मार्केटलाई छोडिदिने, प्राइभेट सेक्टरलाई छोड्ने भन्ने चाहिँ नि गभर्मेन्टको सोच त्यो थियो। तर हामी प्राइभेट सेक्टरबाट गएका मान्छेहरूले हामी के भनिरहेको थियौँ भनेदेखि यो कसले लगानी गर्छ यहाँ प्राइभेट सेक्टरले, यहाँ त्यो प्राइभेट सेक्टरमा पनि अझ ब्याङ्कहरूले लगानी गर्ने कुरा थियो।
हजुर।
अनि ब्याङ्कहरूले लगानी गर्ने भनेको त्यतिखेर अरू ब्याङ्कहरूको एनपिए थिएन, एकदमै नगण्य थियो।
थिएन।
सबैभन्दा बढी एनपिए भनेको नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कको र कृषि ब्याङ्कहरू हुन् होइन। अब उनीहरूको एनपिए म्यानेजमेन्ट गर्नको लागि अरू प्राइभेट सेक्टर ब्याङ्कहरूले किन इक्विटी हालेर चाहिँ कम्पनी खडा गर्ने भन्ने कुराहरू पनि थियो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ नि यो दुइटै चाहिँ नि यो हामीहरू चाहिँ नि यो उसबाटै हुनुपर्छ, गभर्मेन्टकै ओनरसिपमा बन्नुपर्छ यो एएमसी।
हजुर।
प्राइभेट सेक्टरका ब्याङ्कहरूले लगानी गर्ने भन्ने बित्तिकै उनीहरूको पनि प्रतिनिधित्व होला त्यहाँ बोर्डमा, उनीहरू पनि होलान्। उनीहरू पनि बोर्डमा भएपछि उसैको लोन किन्दाखेरि त फेरि त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि भयो भनौँ न, म कुनै एउटा ब्याङ्कबाट प्रतिनिधित्व भएर म एएमसीको बोर्डमा आइरहेको छु, अनि मेरै ब्याङ्कको चाहिँ नि ब्याड लोन मैले किन्न पऱ्यो भनेदेखि मैले त इन्फ्लुएन्स गरौँला नि त, होइन?
हजुर।
ल ल ल, यो 100 रुपियाँको एनपिए हो, 100 रुपियाँमै किनौँ भनेर भनौँला, अथवा बढीमा डिस्काउन्ट चाहिँ अलिकति कम गरौँला, होइन?
हजुर।
त्यहाँदेखि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ र बाहिरतिरको प्र्याक्टिस पनि धेरै जस्तो चाहिँ नि गभर्मेन्टकै ओनरसिप भएको हामीले पाउँछौँ भन्ने खालको हामीले चाहिँ नि एउटा कन्सेप्ट पेपर जस्तो दियौँ।
हजुर।
त्यसपछि एएमसी स्थापना गर्ने भन्ने थियो। त्यसमा चाहिँ नि मलाई याद छ, यो वित्तीय सुधार कार्यक्रमका विभिन्न कम्पोनेन्टहरूमध्ये एउटा कम्पोनेन्ट नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई विदेशी म्यानेजमेन्टलाई दिने भन्ने थियो।
हजुर।
त्यो विदेशीलाई हामीले दियौँ पनि, होइन, त्यो दुइटै ब्याङ्क। र त्यसको मोनिटरिङ गर्नको लागि विश्व ब्याङ्कबाट एकजना प्राइभेट सेक्टर स्पेसलिस्ट हुनुहुन्थ्यो, साइमन बेल भन्ने। अनि साइमन बेलले चाहिँ नि नेपालमा आएर उहाँले के भन्नुभयो भने नेपालका ब्याङ्कहरूसँग भयङ्कर ठुलो पावर छ, ऋण उठाउनको लागि अनेक किसिमको पावर छ,
हजुर, त्यो ऐनले दिएको छ उनीहरूले।
ऐनले नै दिएको छ, ऐनले नै दिएको अधिकार छ। अब ब्याङ्कले गर्न नसक्ने अनि एएमसीले गर्न सक्ने के नै होला र? त्यस कारणले नेपालको सन्दर्भमा एएमसी चाहिँदैन, होइन भन्यो भने, किनभने अब मलेसियामा, होइन, मलेसियामा अथवा मलेसिया लगायतका कतिपय कन्ट्रिजहरूमा चाहिँ नि कोलाटरल लिलाम गर्नको लागि, लोन दिँदाखेरि दिएको कोलाटरल लिलाम गर्नको लागि चाहिँ नि अदालतको स्वीकृति नल्याइकन लिलाम गर्न नपाउने भन्ने व्यवस्था। अनि एएमसीलाई चाहिँ उनीहरूले त्यो अधिकार दिएको थियो। जस्तो कि मलेसियामा डानाहाटा हो, त्यो दानाहाटालाई उनीहरूले स्पेसल ऐन ल्याए, दानाहाटा स्थापना गर्नलाई स्पेसल ल्याएर उनीहरूको मेजर अधिकार दिएको के हो भनेदेखि दानाहाटाले कुनै पनि एसेट म्यानेज गर्नलाई अथवा बेच्नको लागि, होइन, अथवा लिलाम गर्नको लागि अदालतको स्वीकृति लिन नपर्ने भनेर उनीहरूले विशेष ऐनमा त्यो प्रोभिजन हाले, विशेष अधिकार दिए।
अरू ब्याङ्कलाई भन्दा विशेष अधिकार त्यो रह्यो,
अरू ब्याङ्कहरूले कोलाटरल लिलाम गर्न जाने हो भने अदालतको स्वीकृति ल्याउनु पर्यो, त्यसले चाहिँ परेन।
अदालतसँग लिनु पर्यो। हजुर।
अनि त्यो फेरि लिमिटेड पिरियडको लागि उनीहरूले 5 वर्षको लागि भने त्यो पछि समय 2 वर्ष थपेर 7 वर्ष भयो, 7 वर्षपछि त्यो विघटन भयो, होइन, लिमिटेड पिरियडको लागि, होइन।
हजुर।
कोही मान्छे विरोध अदालतमै गए, यस्तो अधिकार दिन कहाँ पाइन्छ, यो त संविधानसँगै बाझ्यो भन्ने किसिमले अब संविधानको कुन चाहिँ धाराहरू पक्रेर यो त त्यहाँ त अब मुद्दाको 110 सिंह भन्छन् नि, होइन, मुद्दा त जे कुरामा मुद्दा हाले, तपाईँहरूमा यहाँ कुरा गर्दा गर्दै तपाईँले मलाई भयङ्कर गाली गर्नु भने पनि मुद्दा हाल्न सक्नुहुन्छ यहाँ त, होइन, मुद्दाको 100 सिंह भन्छन्, अब हालिदियो मुद्दा, तर अदालतले चाहिँ नि हराइदियो।
हजुर। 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 अदालतले त्यो कम्पनीकै पक्षमा फैसला गर्यो।
यो विशेष परिस्थितिमा विशेष अवस्था ह्यान्डल गर्नको लागि विशेष ऐनमा भएको लिमिटेड पिरियडको लागि यो विशेष जुन कुरा हालेको छ यो ठिक छ भनेर अदालतले चाहिँ रुलिङ पनि गर्यो त्यहाँ।
हजुर।
यहाँ त मुद्दा पनि परिरहेको थियो त्यहाँ त्यसको विरुद्धमा।
हजुर, हजुर, हजुर।
सो त्यहाँ त्यस्तो भएको थियो। अब हाम्रोमा त हेर्नु त, हाम्रोमा त हामीले लिलाम गर्न सक्छौँ मात्रै होइन, म यत्तिकै बसन्तीजी तपाईँ ल्याइहाल्नुहोस्, यो जग्गा तपाईँ ल्याउनुहोस् भनेर ऐनमा त त्यो व्यवस्था छ। हामी गर्दैनौँ, ब्याङ्कहरूले गर्दैनन्, ब्याङ्कहरू अझ लिलाममै जान्छन्, 35 दिनै नोटिस निकाल्छन्, 2 दिन दुईचोटि तिनचोटि निकाल्छन्, गर्छन्।
ब्याङ्कले त्यो पनि गर्न पाउँछ।
त्यो लिलाम सेटिस्फ्याक्ट्री भएन भने एनबिए सकार्छन्, होइन। यो छ नि, यत्रो छ नि। एनबिएलाई हामी ब्याङ्किङ एसेटमा पनि कन्भर्ट गर्छौँ, होइन।
हजुर।
यो त म ब्याङ्ककै लागि प्रयोग गर्छु, हेड अफिस बनाउँछु ल यो जग्गामा भन्यो भने चाहिँ त्यो त ब्याङ्किङ एसेट भयो।
भन्न पाइयो। भयो। हजुर।
यत्रो अधिकार दिएको छ ब्याङ्कलाई, होइन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ चाहिँदैन भनेर साइमन बेलले त्यतिखेर थन्क्याएको चिज हो है, त्यतिखेर थन्क्याएको चिज हो त्यतिखेर।
हजुर।
अब अहिले आएर राष्ट्र ब्याङ्कमा चाहिँ अहिले आएर जुन हाम्रो एनपिएको जुन इस्युजहरू आइरहेछ, त्यो इस्युहरू आउँदाखेरि चाहिँ नि र राष्ट्र ब्याङ्कले चाहिँ ऐन ड्राफ्ट गर्दैछ भनिसकेपछि अब हेरौँ अब यसको ओनरसिप हुने को, होइन।
हजुर।
अब यसमा हामीले विशेष के अधिकार दिन्छौँ एएमसीलाई, हामीले के विशेष अधिकार दिन्छौँ, लिमिटेड पिरियडको गर्छौँ कि पर्पेचुअल गर्छौँ कि, होइन।
हजुर। पर्पेचुअल गर्छौँ कि।
बिचमा फेरि एकचोटि के पनि आएको थियो भने मलाई नै फोन गर्नुभएको थियो एकजना अर्थ मन्त्रालयबाट, मलाई लाग्छ 2010-11तिर जस्तो लाग्छ मलाई, 10-11बाटमा अर्थ मन्त्रालयको एकजना सहसचिव सरले चाहिँ नि, मैले नाम ठ्याक्कै बिर्सेँ, उहाँले कहाँ कहाँबाट थाहा पाउनुपर्छ म यो गरेर कार्यदलमा थिएँ भनेर। अनि उहाँले फोन गर्नु, मैले सबै कुरा बताएँ उहाँलाई।
हजुर।
बताएपछि उहाँले के भन्नु भने, ए ब्याड लोन म्यानेज गर्ने एएमसी भन्दा पब्लिक एसेट्स, सरकारी सम्पत्ति म्यानेज गर्ने पो एएमसी चाहिँदो रहेछ हामीलाई भनेर उहाँले भन्नु। जुन कुरो
कोरियामा भए जस्तो। हो।
कोरियाको क्याम्को चाहिँ नि त्यो चाहिँ 1961मा स्थापना भएको कम्पनी, कोरियन डेभलपमेन्ट ब्याङ्कको सेयर होल्डिङ भएको, मेजोरिटी होल्डिङ उनीहरूको छ होइन, क्याम्को, कोरियन एसेट म्यानेजमेन्ट कम्पनी होइन।
हजुर।
अनि त्यो कोरियन एसेट म्यानेजमेन्ट कम्पनी स्थापना भएको सरकारी सम्पत्ति म्यानेज गर्नलाई हो।
हजुर।
पछि एसियन क्राइसिस भएपछि उनीहरूको पनि ब्याड एसेट्स भयो, ब्याड एसेट भयो। ब्याड एसेट मात्रै होइन कि अनभाएबल ब्याङ्क्स, जुन ब्याङ्कलाई उनीहरूले विघटन गरे, त्यो अनभाएबल ब्याङ्क्सको एसेट म्यानेजमेन्ट गर्नको लागि त्यो कोरियन एसेट म्यानेजमेन्ट कम्पनीको जुन विशेष ऐन थियो, त्यो विशेष ऐनलाई एमेन्ड गरेर होइन, एमेन्ड गरेर त्यो अनभाएबल ब्याङ्कको एसेट चाहिँ नि उनीहरूले किनेको छ क्याम्कोले है त्यहाँ।
हजुर। हजुर।
सो त्यस्तै खालको क्याम्को टाइपकै हाम्रो त यत्रा सम्पत्ति छन्, सरकारी सम्पत्ति।
छन्। हो।
हामी एउटा वान अफ निर्णय गरेर दिन्छौँ नि, कहिले नारायण हिटीको, कहिले केहीको निर्णय गरेर दिन्छौँ हामी होइन। त्योभन्दा पनि एउटा specialize agency, specialize company with skill, with resources होइन, विथ एकदम पोलिसी एन्ड प्रोसिड्युर्सहरू भएको त्यस्तो खालको चाहिँ भएर हाम्रा जे जति चाहिँ हाम्रो सरकारी सम्पत्ति छ, त्यो सरकारी सम्पत्ति जग्गा छ भने त्यो जग्गै भाडामा दिने हो कि अथवा त्यो जग्गामा केही बनाएर डेभलप गर्ने हो कि होइन, अथवा कुनै उद्योगपतिहरूलाई चाहिन्छ भने उद्योगपतिहरूलाई चाहिँ लिजमा दिने हो कि होइन। त्यो जग्गा फाल्टु राखेर त काम छैन, हामीले उद्योग खोल्नलाई हेल्प गर्नुपर्छ भने उद्योगलाई त जग्गा चाहिन्छ, धेरै उद्योग चाहिने उद्योग भनेदेखि उनीहरूलाई पनि हामीले भाडामा चाहिँ दिनु पर्ला, तर कम्पिटेटिभ बिडिङहरू गरेर होइन।
हजुर।
त्यसरी चाहिँ नि हामीले चाहिने भयो भनेर भन्थ्यो। अनि बजेटमा पनि यही नीति तथा कार्यक्रममा पनि आएको थियो, तर त्यसपछि त्यो त्यत्तिकै थन्कियो। अब अहिले आएर एनपिएको कुराहरू गर्दाखेरि यो निस्किरहेको छ। तर एउटै कुरो मैले भनि नै पर्छ, दानाहाटा नै हो है सक्सेसफुल एसेट म्यानेजमेन्ट कम्पनीहरूमा दानाहाटा र क्याम्को नै हो। र मेनली चाहिँ दानाहाटा हामीले एकदमै क्लोजली हेरेको नेपालमा बसेर त्यतिखेर कन्सेप्ट पेपर बनाउँदाखेरि हामीले दानाहाटा नै हामीले हेरेको। यो दानाहाटा क्याम्कोवालाहरू नेपालमा आएर प्रेजेन्टेसन पनि गरेका चाहिँ छन्, विश्व ब्याङ्ककै ले आयोजनामा उनीहरूले आएर प्रेजेन्टेसन पनि गरेका थिए त्यतिखेर।
हजुर।
र तिनीहरूको लोन रिकभरी भनेको 58% मात्रै हो, 42% चाहिँ उनीहरूले राइट अफ गरे।
हजुर।
हेर्नुहोस्, 42% चाहिँ राइट अफ भएको छ लोन, 100% चाहिँ लोन रिकभरी भएको छैन।
छैन।
र दानाहाटाले कसो गरेको थियो एउटा भने, सपोज 100 रुपियाँको लोन ब्याड लोन छ, अब 100 रुपियाँको लोनलाई त्यसलाई भ्यालुएसन गरियो, भ्यालुएसन मेथड छ, भ्यालुएसन गर्दाखेरि त्यो 100 रुपियाँको ब्याड लोन चाहिँ लेसे 60 रुपियाँमा एएमसीले किन्ने भन्ने भ्यालुएसन भयो, 60 रुपियाँमा एएमसीले किन्छ।
हजुर। हजुर।
अब अनि मलेसियामा के भएको थियो भने 60 रुपियाँमा त एएमसीले किन्यो, अब त्यसले बेच्नु पऱ्यो नि, बेच्दाखेरि 60 रुपियाँभन्दा कममा बेच्यो भने त्यो लस चाहिँ भयो एएमसीलाई, एएमसीकै लस भयो।
हजुर।
तर 60 रुपियाँमा किनेको सम्पत्ति लेसे उसले 70 रुपियाँ बेच्यो, 10 रुपियाँ नाफा भयो नि, त्यो 10 रुपियाँको नाफाको 80% चाहिँ नि उसैलाई दिने, होइन ब्याङ्कलाई नै दिने, जोसँग किनेको उसैलाई 80%, 20% मात्रै उसले राख्ने।
हजुर। हो। ब्याङ्कलाई नै? हजुर।
त्यो मेकानिजम चाहिँ नि दानाहाटाको चाहिँ नि थियो।
थियो।
त्यसले गर्दाखेरि ब्याङ्कहरूलाई के हुने भयो भने भोलि योभन्दा बढीमा बेच्यो भने 80% त आउँछ नि त मलाई, होइन 40% त 60% त मलाई सुरुमै आउने भयो, त्योभन्दा बढीको चाहिँ बेच्न सक्यो भनेदेखि चाहिँ त मलाई 80% आउँछ नि त भन्ने चाहिँ नि उनीहरूलाई एउटा मोटिभेसन पनि हुने भयो, त्यस्तो गरेको थियो।
आउँछ। सजिलो हुने भयो, ब्याङ्कहरूले पनि सहज रूपमा दिने। हजुर। त्यसको पनि 80% त धेरै ठुलो भयो नि, धेरै अमाउन्ट। हजुर।
अनि त्यसो गर्दाखेरि यो सबै गर्दाखेरि क्लोज गर्दाखेरि दानाहाटा चाहिँ लसमै गयो,
त्यति गर्दा गर्दै पनि जम्मा 58% मात्रै।
58% रिकभरी भयो। टोटलै 100 रुपियाँको लोनको 58%, 58 पोइन्ट समथिङ चाहिँ रिकभरी भएको हो। झन् झन् 42% चाहिँ राइट अफ भएको। राइट अफ कसको राइट अफ? ब्याङ्कको र एएमसी टेकन टुगेदर, ब्याङ्कको र उसको चाहिँ नि टेकन टुगेदर चाहिँ नि भएको र दानाहाटालाई उसलाई चाहिँ नि लस भएको छ त्यतिखेर।
हजुर।
अनि अर्को कुरो चाहिँ नि मलेसियन सेन्ट्रल ब्याङ्कले ब्याङ्कहरूलाई के भनेको थियो भने तिमीहरूले आफ्नो ब्याड लोन उसलाई नबेच्न सक्छौ है, एएमसीलाई नबेच्न पनि सक्छौ।
म बेच्दिनँ भन्न पनि सक्छौ, तिमी म आफै रिकभरी गर्छु भन्न पनि पाउँछौ, म कहाँ बाध्यता छैन, तिमीलाई सस्ता म किन दिने भन्न पनि सक्छौ।
कुनै बाध्यता छैन।
तर मेरो एउटा शर्त छ। त्यो शर्त के हो भने मलाई लाग्छ 2 वर्षकै समय जस्तो लाग्छ। 2 वर्षमा तिमीहरूले आफ्नो एनपिए 6%मा झार्नुपर्छ।
हजुर।
6%। यो हाम्रो नेपालमा अहिले 5% 5% भनिरहेको छौँ नि।
भनेपछि त्यहाँ धेरै थियो एनपिए, त्यो बेलामा एनपिए त्यहाँ भनेपछि मलेसियाको ब्याङ्कहरूको थुप्रै थियो।
एसियन क्राइसिसको बेलामा त त्यो नत्र एएमसी किन ल्याउनु पर्थ्यो र, होइन?
भनेपछि यो 6-5%को कुरा त्यहीँबाट आएको हो।
हो, तपाईँको कोरियामा त धेरै ब्याङ्कहरू फेल भएछन्।
हजुर।
अनभाएबल ब्याङ्कको एसेट किन्नको लागि स्थापना भएको हो, के अरे म्यान्डेट दिएको हो क्याम्पको लागि, अनभाएबल, भाएबल ब्याङ्कलाई होइन।
भनेपछि त कति, भनेपछि कति थुप्रै थुप्रै ब्याङ्कहरू अनभाइबल भयो होला।
अब कुनै ब्याङ्कहरू डुब्दैछ भने त्यसको सम्पत्ति तर्न परेन, त्यसको सम्पत्ति तर्न म्यानेज गर्नु परेन, होइन?
हजुर हजुर।
थाइल्यान्डमा त ब्याङ्कै पछि एएमसी खडा गरेको छ
अहिले पनि छ त्यो।
थाइल्यान्डमा नि, त्यो लिमिटेड पिरियडको लागि हो,
हजुर हजुर।
होइन? त्यस कारणले गर्दाखेरि अनि त्यो भएर त्यो 6%, अब हामी यहाँ 5% 5% त्यो हामी त्यहाँबाट प्रेरित भएको हो त्यो कुरो, बुझ्नु नि कि हामी उहाँ 6% 6% भनिरहेको थिएँ, हामीले चाहिँ कन्जर्भेटिभ भएर 5%मा ल्याएको, विभिन्न कुराहरूमा 5%मा चाहिँ नि लिएर आयौँ।
ए हजुर हजुर। हजुर।
अझ अस्ति एउटा त मिडियामा आइरहेको थियो, ए 5% नाग्यो भने पिसिए नै लाग्ने भन्ने किसिमले आएको थियो। पिसिएसँग साइनो छैन एनपिएको, पुँजी कोषको लागि मात्रै हो।
त्यो त पुँजी कोषको कुरा
अस्ति के के मिडियामा आइरहेको थियो नि, होइन?
हजुर हजुर।
एनपिए चाहिँ 5% नाग्यो भने होइन
शीघ्र सुधारात्मक कारवाही हुने भन्ने भयो।
शीघ्र सुधारमा कारबाही अब नहुने भयो अरे, त्यो होइन, होइन? अहिले चाहिँ डिपोजिट दिनको लागि 5% नाग्यो भने डिपोजिट नदिने भनेर चाहिँ कतिपय चाहिँ संस्थागत संस्थाहरूले चाहिँ नि आफ्नो पोलिसीमा बनाएका चाहिँ छन्।
हजुर।
अब सेन्ट्रल ब्याङ्कले चाहिँ नि होइन, अब यो किन हेर्नु पऱ्यो, क्यापिटल एडिक्वेसी ठिकठाक छ भने यो एनपिए किन हेर्नु पऱ्यो हामीले भन्ने एङ्गलमा गएको हुनुपर्छ। मेरो विचारमा त्यो राइट एङ्गल हो, त्यो राइट एङ्गल हो।
हजुर हजुर।
कुरो पनि तपाईँको एनपिए हाई भएर पनि, तपाईँ 6% एनपिए भएर पनि, त्यसको चाहिँ प्रोभिजन गरेर पनि if you are making enough money, नाफा राम्रो कमाइराख्नु छ, रिटर्न अन इक्विटी ठिकठाक छ, क्यापिटल एडिक्वेसी ठिक छ भने त समस्या भएन नि त, होइन?
हजुर।
सो एङ्गल त हामी त त्यो एङ्गलमा चाहिँ जाने हो। खैर, यो एनपिएमा यो एएमसीकै कुराहरूमा फर्कँदाखेरि चाहिँ नि ओभरअल चाहिँ लस भएको हो र त्यति धुमधाम गरेर पनि मलेसियाको टोटल लोनको 11% मात्रै यसले ह्यान्डल गरेको छ, 11 पोइन्ट समथिङ, मलाई लाग्छ लेस देन 12%, लेस देन 12% of Malaysian ब्याङ्कको लोन मात्रै त्यो एएमसीले ह्यान्डल गरेको छ र त्यो ठुला लोनहरू हो, साना लोन होइन, ठुल्ठुला लोनहरू चाहिँ तिनीहरूले म्यानेज गरेका चाहिँ छ।
ए हजुर। हजुर। अब यो
अब नेपालको सन्दर्भमा चाहिँ मैले बुझेअनुसार चाहिँ नि अहिले ठुला लोनहरूभन्दा साना लोनहरूले चाहिँ धेरै दुःख दिएको भन्ने खबर पाएँ।
हजुर। मिडियम साइजका लोनहरू, साना हजुर।
मिडियम साइजका लोनहरू, स्मल एसएमई भनौँ न, स्मल एन्ड मिडियम एन्टरप्राइजेज लोनहरू हामी क्रेडिट म्यानेजमेन्टमा, क्रेडिटमा म पढाउँदा पनि पढाउँछु ब्याङ्कको कर्मचारीहरूलाई कि चाहिँ नि स्मल लोन्सहरू they are very very vulnerable, उनीहरू they are vulnerable to fail, कुरो भने they are vulnerable to fail.
हो, एसएमई हो। हजुर। हजुर। हजुर।
उनीहरूमा त्यो धैर्यता पनि हुँदैन, उनीहरूले आज पसल खोल्यो भोलिदेखि नै नाफा हुनुपर्छ भन्ने चाहिँ नि उनको धारणा हुन्छ, होइन?
हजुर।
अब म सानो सानो बिजनेसेसहरू के हुन्छ भने मेरो मामा छोराले गर्यो, मेरो फुपूको छोराले गर्यो, मेरो साथीले गर्यो, म पनि गर्छु भन्ने किसिमले लय लयमा बिजनेसहरू गरिरहेका हुन्छन्।
हो।
प्रपर अध्ययन पनि गरेका हुँदैन, प्रपर अध्ययन गर्ने उनीहरूसँग क्यापासिटी पनि हुँदैन, अनि त्यो अनि धैर्यता पनि हुँदैन। म 1 वर्ष 1.5 वर्ष 2 वर्ष म लसमै काम गर्नुपर्छ, म धानिनुपर्छ, म अडिनुपर्छ भन्ने हुँदैन। त्यो भएर तिनीहरू फेल हुन्छन्, उनीहरू भल्नरेबल हुन्छन्, अलिक अलिक हुन्छ। हामीले नि हाम्रो टोलमा देखायौँ होला नि, कतिवटा सटरमा 4-6 महिना 4-6 महिनामा त्यो सटरमा नयाँ नयाँ पसलहरू आएको देख्छौँ नि, हो कि हो?
हो। नयाँ नयाँ अनुहार देखिरहेको हुन्छ। हो हो।
त्यो के भएको? त्यो बिजनेस क्लोज भएर अर्को बिजनेस आएको नि, होइन? जबकि ठुल्ठुला बिजनेसेसहरू, ठुल्ठुला कम्पनीजहरू they are establish, तिनीहरूलाई फेल हुन पनि टाइम लाग्छ। ठुल्ठुला कम्पनीजहरूलाई फेल हुनु पनि टाइम, फेल नहुने होइन, फेल भयो भने ब्याङ्कको ब्यालेन्स सिटलाई ठुलै असर गर्छ, तर फेल हुन पनि टाइम लाग्छ तिनीहरूलाई चाहिँ नि।
तर टाइम लाग्छ।
साना कम्पनीहरू भल्नरेबल हुन्छ। मैले बिजनेस गरेको चलेन भनेर बन्दसन्द गरेर म त वैदेशिक रोजगारीमा हिँडिदिन्छु नि, अनि ब्याङ्क त त्यही लोन लिएर बस्छ ऊ।
धेरै छ त्यस्तो। हो, धेरै छन् त्यस्तो।
त्यस्तो खालको लोन्सहरू चाहिँ नि एसियन क्राइसिसको बेलामा एएमसिजहरूले स्मलर लोन्सहरू ह्यान्डल गरेका चाहिँ छैन।
हजुर। छैनन्। हाम्रो यो एएमसीको विषयमा अब यो सम्पत्ति व्यवस्थापन कम्पनी भनौँ न यसलाई, होइन, एसेट म्यानेजमेन्ट कम्पनी यो बनिसकेपछि अब राष्ट्र ब्याङ्क आफैले यसमा चाहिँ चासो दिएर यो बनाइरहेछ, ऐन ड्राफ्ट गरिरहेछ भनेपछि पक्कै पनि धेरै कुरा हेरेर अध्ययन गरेर गरे होला। र यो आइसकेपछि चाहिँ ब्याङ्कहरूको जुन अहिलेको यो निष्क्रिय कर्जा छ र यो जुन एनबिए छ, नन ब्याङ्किङ एसेट, गैर ब्याङ्किङ सम्पत्ति छ, अहिले यति धेरै ब्याङ्कले चाहिँ प्रोभिजन गर्नु परिरहेछ नि त होइन, प्रोभिजनिङ ठुलो छ ब्याङ्कको, त्यसमा चाहिँ कायापलटै हुन्छ र ब्याङ्कहरूको ब्यालेन्स सिट यस्तो बवाल राम्रो देखिन्छ, अनि त्यसपछि ब्याङ्कमा चाहिँ रियल बुल आउने भने त्यसपछि हो भन्ने खालको एनालिसिसहरू म सुनिरहेको छु कता कता। यो विषयमा के छ सर?
होइन, अगेन ऐन कसरी आउँछ त्यसमै भर पर्छ होइन।
हजुर।
ल ऐन आयो, विशेष ऐन आयो, विशेष अधिकार पनि दिइयो अरे, ल ल दिइयो र त्यसले काम गर्न थाल्यो ल, र त्यसले लोन लिन, ब्याड लोन किन्न थाल्यो अरे।
हजुर हजुर।
ल ब्याड लोन किन्ने भन्ने बित्तिकै पैसा त सेटलमेन्ट गर्नु पऱ्यो, पैसा दिनु पऱ्यो नि, कि त उधारोमा हुनु पऱ्यो, उधारोमा दिनु पऱ्यो, होइन भने बन्डहरू इस्यु गर्नु।
हजुर। दिनु पर्यो सब एसेट।
जस्तै मलेसियनहरूमा उनीहरूले चाहिँ बन्ड इस्यु गरे एएमसिजहरूले बन्ड इस्यु गरेर दिए चाहिँ र त्यसलाई चाहिँ सरकारी बन्डको दर्जा पाएन उनीहरूले है।
ए हजुर।
त्यहाँ चाहिँ त्यस्तो भएको थियो। अब हामी यहाँ के गर्छौँ त, कसरी सेटलमेन्ट गर्छौँ त, कसरी भ्यालुएसन गर्छौँ त? 100 रुपियाँको एनपिए 100 रुपियाँमा किन्ने त होइन होला। 100 रुपियाँको एनपिए 100 रुपियाँमा दिन पाए त गजब हुन्थ्यो होइन, त्यो त गजब हुन्थ्यो।
त्यही त। हजुर।
100 रुपियाँको एनपिए 100 रुपियाँमा बेच्न पाए त गजब हुन्थ्यो। त 100 रुपियाँ त पक्कै बेच्ने होइन होला। तपाईँले अब त्यसको चाहिँ नि अब कतिमा बेच्ने हो, त्यसको भ्यालुएसन मेकानिजम के हो होइन, त्यो टाइम लाग्छ। त्यो तत्काल होला जस्तो मलाई लाग्दैन।
हजुर।
जुन किसिमले हामी अपरेट गर्छौँ हाम्रो मार्केटमा, यो तत्काल होला जस्तो लाग्दैन। त्यो लेभलको एक्सपर्टिज, त्यो लेभलको पूर्वाधार, मेन कुरो सेटलमेन्ट कसरी गर्ने होइन। तपाईँ क्यासै त दिन सक्नुहुन्न। कति अरबको ब्याङ्क होला त्यो एएमसी कम्पनी, कति अरबको होला त्यो?
त्यो त ठुलो।
भए भरको जम्मै त्यो क्यापिटलले मात्रै चाहिँ नि खर्च गरेर चाहिँ नि के अरे ब्याड लोन किन्नतिर लायो भनेदेखि त त्यो क्यापिटल त उत्रिसकेला। भनेपछि त उसले त बन्डै इस्यु गर्नु पर्ने होला अथवा पेएबल राख्ने पर्ने होला होइन।
हजुर।
ब्याङ्कहरूलाई चाहिँ तिम्रो ब्याड लोन देऊ, तिमीलाई म रिकभरी भएपछि दिन्छु भन्नुपर्ने होला। तर अब क्वेसन आउँछ, रिकभर भएन भने के हुन्छ? रिकभर नभए हुने बित्तिकै के हुन्छ? रिकभर नहुने बित्तिकै त राइट अफ गर्नुपर्ने हो। राइट अफ गऱ्यो भने त उसले पनि राइट अफ गर्नु पर्यो, उसले कहाँबाट तिर्ला फेरि? कि त सरकारले बेहोर्नु पर्यो। यसले दायित्व चाहिँ नि दायित्व चाहिँ दिन सकेन भने म भएँ भन्नु पर्ला होइन। त्यसले मैले भने नि ऐन कसरी आउँछ त्यसमा भर पर्छ है। ऐन कसरी आउँछ, हामी कुन मेकानिजमबाट हामी अगाडि बढ्छौँ, कस्तो खालका लोनहरू हामी लिन्छौँ है, त्यसमा भर पर्छ। हामीले कुनै जमानामा ऋण असुली ऐन बनायौँ, डेट रिकभरी एक्ट, ऋण असुली ऐन स्थापना गऱ्यौँ।
हजुर।
ऋण असुली ऐन स्थापना भइसकेपछि अहिले हामीसँग ऋण असुली प्राधिकरण बनायौँ र ऋण असुली प्राधिकरणलाई लामो समयसम्म हामीले यसरी बनायौँ।
हजुर।
हेर्नुहोस्, त्यसलाई हामी टुथलेस टाइगर भन्थ्यौँ हामी, टाइगर टुथलेस छैन, टुथलेस टाइगर लामो समयसम्म बनायौँ।
हजुर। तर टुथलेस, बङ्गारा छैन बाघको।
अहिले भव्य टुथ भएको पनि भन्दिनँ म त्यसलाई।
हजुर।
धुन के के नि हुन्छ भने आउने हामीले त्यतिखेर ऋण असुली ऐन बनाएर ऋण असुली प्राधिकरण भएपछि त के के नि हुन्छ, नेपालको ब्याड लोन त सखाबै हुन्छ भनेर बनाएको हो नि त त्यतिखेर।
हजुर।
एकातिर त्यो, अनि बदमासी गर्नेहरूलाई चाहिँ नि ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्ट, त्यो त अब चाहिनेभन्दा बढी चाहिँ नि हामीले चाहिँ मिसयुज भयो भनौँ कि के भनौँ है होइन। अब जो कुरा सोचेर चाहिँ नि हामीले ल्याइआएको थियो त्योभन्दा अलिक बढी ओभर गयो जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले संविधान अलिअलि संशोधन त भएको छ होइन। त्यस कारणले गर्दाखेरि एएमसी पनि त्यो त्यस्तो नहोस्, अलिकति प्रोडक्टिभ होस्, अलिकति मिनिङ खालको होस्। यदि आउने नै हो भने
हजुर।
टुथलेस टाइगर चाहिँ नहोस् अथवा एनदर इन्स्टिट्युसन अर्को एउटा व्हाइट एलिफेन्ट
नहोस्, यत्तिकै लिस्टमा नाम मात्र एउटा बढ्ने खालको चाहिँ नहोस्।
नहोस्, म चाहिँ नि त्यो चाहन्छु।
अब एउटा क्वेसन त सबैको चासोको विषय हो हाम्रो अडियन्सहरूको। यो सेकेन्ड क्वार्टरको रिपोर्ट आयो ब्याङ्क वित्तीय संस्थाहरूको, अब धेरै अगाडि आएको हो, सरसँग चाहिँ अहिले कुराकानी गर्न पाइयो, त्यतिखेर पनि मैले भने अघि नै सुरुवातमा हामीले भनिहाल्यो गर्ने भन्दा भन्दै गर्न सकिएन।
अब अहिले आएर चाहिँ ब्याङ्कहरू एनपिए रियल देखाइदिउँ भन्नेतिर लागे जस्तो यसो देख्छु म पनि, किनकि कुराकानी गर्दा पनि, इन्फर्मल कुरा गर्दा पनि यो रियल देखाइदिए, पिक्चर जे छ त्यही देखाइदिए बरु आनन्दै हुन्छ, राष्ट्र ब्याङ्कले पनि अनि त्यसपछि केही न केही पहल कदमी चाल्ला भन्ने खालको। र 5%को आसपासमा यो अहिले त्यसमाथि पनि यो रियल देखाएको भन्दा भन्दै पनि एउटा चाहिँ फिगर के छ भने पुस महिनामा मात्रै 50 अर्ब जति लोन गयो ब्याङ्क वित्तीय संस्था त्यो ब्याङ्किङ प्रणालीबाट, र त्यो मध्येको धेरै लोन चाहिँ त्यही ब्यालेन्स सिट म्यानेज गर्नलाई नै गयो भन्ने पनि छ। त्यो हुँदाहुँदै पनि 5-7%सम्मको ब्याङ्कै, कमर्सियल ब्याङ्कै, यतापट्टि यो विकास ब्याङ्क फाइनेन्सहरू त कुरै नगरौँ, त्यति एनपिए देखियो। एनपिएल त्यति धेरै आइसकेपछि अब अहिलेको हाम्रो यो ब्याङ्किङ प्रणालीको बारेमा सरलाई धेरै अनुभव पनि छ, यो खासमा एनपिएलको रियल अवस्था कस्तो हो र अब यो म्यानेज हुँदै जाने खालको अवस्था देख्नुहुन्छ कि के हुन्छ, यो चाहिँ अडियन्सले एकदम जान्न चाहेको क्वेसन होला भनेर मैले राखिहालेँ।
म चाहिँ नि एनपिएलाई भन्दा बढी फोकस चाहिँ नि क्यापिटल एडिक्वेसीलाई गर्छु, पुँजी पर्याप्ततालाई म बढी फोकस गर्छु है।
हजुर। हजुर।
कुरो बुझ्नु नि, ब्याड लोनलाई चाहिँ म धेरै फोकस गर्दिनँ। ब्याड लोन भएर पनि एनपिए बढेर भए पनि पुँजी पर्याप्तता ठिकठाक छ भने आत्तिनु पर्ने जरुरी चाहिँ छैन कुनै हालतमा।
हजुर।
जस्तै कि त्यो कर्णाली विकास ब्याङ्क नै भन्नुहोस् न,
हजुर।
त्यसलाई एनपिएको कारणले होइन नि, क्यापिटल एनपिए त्यत्रो बढेर पनि त्यत्तिकै हाराहारीमा एनपिए बढी भएका अरू ब्याङ्क पनि छन् नि, मैले नाम लिइनँ, छन् कि छैनन्?
क्यापिटल एडिक्वेसी। हजुर। छन्। छन् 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 छन्।
तर पुँजी पर्याप्तता के छ? कम्फोर्टेबल छ, त्यही भएर उसले चाहिँ कारवाही गरेन, शीघ्र सुधारात्मकको कुरा नै आएन।
हजुर। आएन।
सेन्ट्रल ब्याङ्कले चाहिँ तिम्रो क्यापिटल के अरे एनपिए ज्यादा भयो, तिमीले एनपिए कसरी तल ल्याउँदैछौ भनेर सोधखोज गर्ने आफ्नो ठाउँमा छ।
हजुर।
सेन्ट्रल ब्याङ्क हो, आफूले मोनिटर गरेको ब्याङ्क हो, बेला बेलामा चाहिँ नि बोलाएर त्यसको सञ्चालक समितिलाई बोलाउने, त्यसको सिओलाई, सिनियर म्यानेजमेन्टलाई बोलाउने, उसको त ड्युटी हो त्यो। तिमीले यसो गर उसो गर भनेर चाहिँ नि सरसल्लाह दिने। यो anywhere in the world central ब्याङ्कले आफ्नो ब्याङ्क आफूले रेगुलेट गर्ने ब्याङ्कहरूलाई, सुपरभाइज गर्ने ब्याङ्कलाई त्यो गर्छ नै।
हजुर।
तर प्रब्लमेटिक नै घोषणा गरिदिने, टेक ओभरै गर्ने भन्ने कुरो त क्यापिटल एडिक्वेसीको कारणले मात्रै हो। जुन कुरो तपाईँले यसमा काम पनि गर्नुभएको छ, कति पर्सेन्टभन्दा कति पर्सेन्ट कम भयो भने के एक्सन लिने भनेर तपाईँले त्यो शीघ्र सुधारात्मकको डाइरेक्टिभकै आधारमा एउटा कार्यक्रम गरेको चाहिँ मैले सुनेको छु।
हो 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 हो।
तपाईँको कार्यक्रम म नबिर्सी के अरे नछुटाइकन हेर्ने गर्छु मैले है।
ल sir, thank you so much यसको लागि, यो हाम्रो ठुलो उपलब्धि हो।
हो, हेर्छु।
हजुर।
अब केही फिडब्याक भयो भने म तपाईँलाई फोन गरेँ, तपाईँले यो गल्ती गर्नु भने भनी पनि हाल्थेँ। अहिलेसम्म त्यो मौका दिनुभएको छैन तपाईँले, होइन? त्यस कारणले गर्दाखेरि म चाहिँ I'm not worried about पुँजी के अरे यो एनपिएमा है।
हजुर।
एउटा अलर्ट हुनपर्ने चिज चाहिँ हो, अलर्ट हुनपर्ने चिज चाहिँ हो, तर वरि नै हुनपर्ने, क्यापिटल एडिक्वेसी ठिकठाक छ भने होइन।
हजुर।
हामी क्रेडिट रिस्क हेर्ने मान्छेहरू हामी के भन्छौँ भने नि, there is no bad risk भन्छौँ कि हामी। प्राइसिङ चाहिँ ब्याड हुनसक्छ, रिस्क चाहिँ ब्याड हुन सक्दैन भन्छौँ कि हामी है।
हजुर।
हामी त्यो भन्छौँ। अब यसमा चाहिँ अलिकति सेन्ट्रल ब्याङ्कले पनि यसमा चाहिँ अलिकति उदार हुनुपर्छ यो कन्सेप्टलाई प्रमोट गर्नलाई भन्छु म चाहिँ, होइन? सेन्ट्रल ब्याङ्क, हाम्रो सेन्ट्रल ब्याङ्क पनि उदार हुनुपर्छ भन्छु म। जस्तो भन्नुहोस्, कुनै एउटा सेक्टर छ,
हजुर।
let's say auto loan, auto loan भन्ने एउटा सेक्टर छ मानिलिनुहोस्। अटो लोनको सेक्टरमा लास्ट 10, 15, 20 इयर्स, कति इयर्सको डाटा लिनुहुन्छ तपाईँसँग, कति इयर्सको डेटा छ, त्यो डेटाले तपाईँलाई के भनिरहेको छ भने मेरो लोन, टोटल लोनको 2% लोन मेरो डुब्छ भन्ने देखाइरहेछ, अथवा 3% डुब्छ भन्ने लागिरहेछ भने मैले अटो लोन दिँदाखेरि नि त्यो 3% डुबेको लागि मैले फ्याक्टर इन गर्ने हो कि मैले प्राइसिङमा
हजुर। हजुर हजुर।
यति पैसा मेरो डुब्छ भनेर प्राइसिङ गरेर मैले इन्ट्रेस्ट रेट लगाउने हो, इन्ट्रेस्ट रेट लगाउने हो, कमिसन लगाउने हो। मलाई के थाहा छ भने मैले यो लोन दिएपछि मेरो डुब्छ र डुबेर पनि मैले नाफा कमाउँछु इनफ, र कमाएको नाफा मेरो रिटर्न अन इक्विटीमा मेरो एक्सेप्टेबल छ।
हजुर।
कुरो बुझ्नु नि कि हामी के भन्छौँ भने लेन्डिङ एरियामा बाहिरतिर हामी अहिले के भन्छौँ, अहिले मोडर्न कन्सेप्ट हो यो।
एकदम।
मोडर्न कन्सेप्ट भन्ने भने त मैले मोडर्न भने, तर चाहिँ नि अब धेरै वर्ष भइसक्यो।
हजुर।
अब मैले ब्याङ्किङ क्यारियर सुरु गर्दाखेरि हामी के भन्थ्यौँ भनेदेखि उही कानुनमा भन्छन् नि, कानुनमा के भन्छन्, बरु 100जना चाहिँ अपराधी फुत्कुन्, एकजना पनि निरपराधी नपरोस् भन्छन् नि, निर्दोष चाहिँ नि नपरोस् भन्छ नि उनीहरू, के अरे प्रिन्सिपल अफ नेचुरल जस्टिस भन्छन् नि उनीहरू।
हो, निर्दोष नपरोस्, हो हो हो।
हामी ब्याङ्कर त्यसै भन्थ्यौँ क्या, मैले ब्याङ्किङ क्यारियर सुरु हुँदा त्यस्तो हुन्थ्यो, बरु 100जना लोन नपाउनु, एकजना अनडिजर्भिङले चाहिँ नि लोन लिएर नजाओस्, त्यो भएर चाहिँ नि भयङ्कर चाहिँ गोडेर हेर्थ्यौँ हामी।
हजुर, लोन नपाओस्। हजुर,
हामीले म लोन अफिसर हो र मैले सबमिट गरेको लोन फाइल चाहिँ एप्रुभ भयो भनेदेखि मैले त पिएचडीको डिग्री पनि पाएँ कि जस्तो फिलिङ हुन्थ्यो हामीलाई है।
हजुर,
तपाईँलाई म ठुलो एचिभमेन्ट गरेँ जस्तो फिलिङ हुन्थ्यो होइन।
त्यति खुसी, एचिभमेन्ट एक हिसाबले। हजुर,
अब अहिले कन्सेप्ट हेज चेन्ज। अब अहिले के भने तपाईँले लोन दिनुभयो, दिएको लोन एउटा पनि डुबेन भने पनि तपाईँले के गर्नु, तपाईँ चाहिनेभन्दा बढी नेगेटिभ हुनुभयो,
कन्जर्भेटिभ हुनुभयो कि।
एकदमै कन्जर्भेटिभ हुनुभयो, एकदमै नेगेटिभ हुनुभयो। त्यो प्रोसेसमा धेरैलाई तपाईँले लोन नो भनिदिनु भयो होला
हजुर हजुर,
भने अब लोन दिएर धेरै डुब्न थाल्यो भनेदेखि त तपाईँले राम्रो काम गर्दै गर्नु भएन। किनभने एनपिए चाहिँ ठुलो चिज होइन। त्यही हाम्रो नेपाली ब्याङ्कको कुरामा अब बिजनेस हो, बिजनेसमा तलमाथि त हुन्छ, सधैँ माथि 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 जान्छ। तपाईँको स्टक मार्केट सधैँ माथि माथि जान्छ,
त्यो त सम्भवै छैन।
तलमाथि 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 हुन्छ नि, 1 2 3 4 5 त हुन्छ।
हुन्छ हुन्छ,
त्यो खालि इलियट वेभले खालि स्टक मार्केट र कमोडिटी मार्केट करेन्सी मार्केटलाई मात्रै भने त होइन नि, सबै चिजमा लागु हुन्छ त्यो 1 2 3 4 5 त होइन।
त्यो सबै कुरामा लागु हुने। हजुर हजुर,
त्यस कारणले बिजनेसेसहरूमा इकोनोमिक साइकल्सहरूमा तलमाथि तलमाथि हुन्छ, स्लो हुन्छ, स्लो डाउनहरू हुन्छन्, स्लो डाउनहरू पनि भएका हुन्। त्यति हुँदाहुँदै पनि we are comfortable छौँ हामी एनपिएमा। र एनपिएमा पनि अझ सेन्ट्रल ब्याङ्कले लास्ट इयरदेखि त नेट एनपिए छाप्न थालेको छ।
हो,
नेट एनपिए वाइज चाहिँ हामी झन् कम्फर्टेबल छौँ होइन।
हजुर,
त्यसो हामी अहिले आत्तिनु पर्दैन। अनि इकोनोमी ठिकठाक हुने बित्तिकै, रिकभरी हुने थाल्ने बित्तिकै त यो पैसा त सबै उठिहाल्छ नि। यो प्रोभिजन सप्रोभिजन जो भनिरहेको छौँ यो त जम्मै उठ्छ। अधिकांश स्मल लोन्सहरू हुन्, अनि स्मल लोन्सहरू हाम्रो चाहिँ अधिकांश लोनहरू they are backed by real estate collateral, र रियल इस्टेटको पनि साइकल छ
हजुर, हो, हजुर।
है। जस्तो कि म त नेपाल ब्याङ्कमा बसेर काम गरेर आएँ 3.5 वर्ष। स्मलर लोन्सहरू रियल इस्टेट र बुम भएको कारणले गर्दाखेरि पैसा उठाएको छ त्यहाँ। म त्यहाँ काम गर्दाखेरि 62% एनपिए थियो नेपाल ब्याङ्कमा।
नेपाल ब्याङ्कमा
2003मा म गएको त्यहाँ 62% एनपिए थियो
62% एनपिए। ओहो, भनेपछि त्यो
होइन। वाणिज्य ब्याङ्कको त त्योभन्दा बढी थियो।
अझै बढी।
त्यतिखेर हामी छलफल गर्थ्यौँ कहिले कहिले, एउटा लाइनमा के छलफल गर्थ्यौँ भने वाणिज्य ब्याङ्कलाई एएमसी बनाउने, नेपाल ब्याङ्कको ब्याड लोन लिएर यता सार्ने, वाणिज्य ब्याङ्कको गुड लोन लिएर उता सार्ने, यो अप्सनको बारेमा एक्सप्लोर हुन्थ्यो त्यतिखेर।
हजुर हजुर,
अहिले कसैले पत्याउला त्यो कुरो भन्दाखेरि?
होइन, यो 62% मलाई मेरो पनि जानकारीमा थिएन सर यो।
62% एनपिए थियो। मैले 2003को कुरा गर्दैछु।
त्यसपछि त्यो म्यानेज हुँदै हुँदै गएर अहिले त
अहिले म्यानेजेबलमा लेभलमा आयो होइन।
हो हो
त्यतिखेर अब क्यापिटल पनि पुगेको थिएन होइन, नेपाल ब्याङ्कलाई क्यापिटल पनि पुगेको थिएन, रिक्यापिटलाइज पनि गर्नु पऱ्यो, रिभ्यालुएसनहरू गरेको छ, अनेक गरेको छ त्यहाँ चाहिँ भएको छ।
हजुर हजुर,
त्यहाँ सरकारले प्रिफरेन्स बन्डहरू इस्यु गर्ने भनेको थियो, पछि राइट सेयरै के अरे अर्डिनरी बन्डै इस्यु गर्यो होइन। खैर त्यस कारणले गर्दाखेरि एनपिए हायर साइडमा छ, तर त्यति टु हाई पनि होइन।
हजुर
म नेट एनपिए हेर्छु अझ, नेट एनपिए वाइज त समस्या होइन होइन।
हजुर हजुर
क्यापिटल एडिक्वेसी वाइज चाहिँ हाम्रा नेपाली ब्याङ्किङहरू चाहिँ नि they are in a comfortable सिचुएसनमा चाहिँ छन्। लिक्विडिटी छ, लिक्विडिटी कम्फर्टेबल छ ब्याङ्कहरूको।
हजुर।
क्यापिटल एडिक्वेसी डेटरेट भइरहेछ over the months, over the years होइन, पास्ट सो मेनी मन्थ्सबाट चाहिँ डेटरेट चाहिँ भइरहेको चाहिँ छ। तर हामी एक्सेप्टेबल लेभलमा चाहिँ छौँ। हाम्रा विभिन्न क्यापिटल कन्जर्भेसन बफर पनि ले पनि पुगेन भने बल्ल पिसिए लाग्ने हो कि होइन। 2.5%को 2%को हो क्यारे होइन। हाम्रो क्यापिटल कन्जर्भेसन बफर पनि सिद्धियो भने अनि बल्ल पिसिए लाग्ने हो। त्यस कारणले गर्दाखेरि हामी आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन एनपिएको कारणले गर्दाखेरि।
बेला बेलामा सरले स्टक मार्केट पनि इक्जाम्पल दिइ नै रहनु भएको छ होइन। चासो त धेरै अडियन्सलाई स्टक मार्केटकै छ। फेरि सरले अब भन्नु त भन्नुहुन्छ म स्टक मार्केटको म एक्सपर्ट होइन भनेर भन्नुहुन्छ, तर मलाई जहाँसम्म जानकारी छ सरलाई धेरै यो विषयमा चासो पनि छ र नलेज पनि राख्नुहुन्छ राम्रै।
हो हो।
योभन्दा अगाडि हामीले गफ गर्दै गर्दाखेरि एउटा मलाई त्यो प्रोग्राम मैले फेरि पनि हेरेँ, त्यो रेफरेन्सको लागि, मेरो आफ्नै रेफरेन्सको लागि मैले आजभन्दा 3-4 दिन अगाडि त्यो पुरै मैले हेरेँ। मलाई आफैलाई त्यतिखेर चाहिँ धेरै भ्यालुएबल डेटाहरू सरले दिनुभएको रहेछ भन्ने कुरा फेरि पनि थाहा भयो मलाई। त्यो फेरि हेर्दाखेरि चाहिँ एउटा लाइन भन्नुभएको रहेछ त्यहाँ, त्यो लाइन चाहिँ के थियो भन्दाखेरि त्यो बेलामा 1000 पोइन्टको ग्रोथ थियो नि त, त्यो 2030बाट 3030भन्दा माथि पुग्यो हो, 2050को आसपासबाट यो 3050 छोटो समयमा लगभग 1.5 महिनामा त्यो 1000 पोइन्टको ग्रोथ भइसकेपछि बजार घट्दो क्रममा थियो त्यो बेलामा हामीले गफ गर्दै गर्दा।
हो
अनि 61.8%, 50% भनेर त नर्मल डाउनफल हो।
हो हो,
त्यति हुँदाखेरि यो स्टोरी त विभिन्न बन्ला, यो कारणले घट्यो, यसो भयो उसो भयो भनेर स्टोरी त बनिहाल्छ होइन।
स्टोरी त बनाइदिइहाल्छन् नि, गभर्मेन्टै चेन्ज हुन्छ भन्छन् नि। अहिले त हुन छोडेको छ, अहिले भने थाके जस्तो छ अहिले।
अब यो स्टोरीले काम गर्नु छोड्यो नि त, छोड्यो छोड्यो, अब छोड्यो हो स्टोरीतिर नजाउँ, तर रियलमा प्र्याक्टिकल्ली जाने भने चाहिँ यति त घट्नु त स्वाभाविक हो भन्ने कुरा नि गर्नुभएको थियो।
त्यो स्टोरीले काम गर्दैन, गभर्मेन्ट दिएछ भन्ने स्टोरीले भन्ने लागेको जस्तो छ अब। हो
अहिले पनि मार्केट 2600 2700को आसपासमा 2600कै लाइनमा छ जस्तो लाग्छ मलाई। ठ्याक्कै इन्डेक्स त मलाई ठ्याक्कै याद भएन, तर त्यो इन्डेक्समा छ अहिले हाम्रो नेप्से परिसूचकको कुरा गर्दाखेरि। अब यो अहिलेको सिचुएसन र त्यसपछि ब्याङ्किङ, किनकि एकदमै रोल चाहिँ कुन सेक्टरले प्ले गरिरहेछ भन्दा ब्याङ्किङ सेक्टरले नै, ब्याङ्क, किनकि ब्याङ्कको सेयर मूल्य त घट्या घट्यै छ, बढ्न सकेन। त्यसपछि अब वेटेज पनि ब्याङ्कै ठुलो छ। सरले अघि एउटा डेटा देखाइरहनु भएको थियो मलाई, वेटेज चाहिँ ब्याङ्कको त्यत्रो ठुलो छ तर टर्नओभर चाहिँ ब्याङ्कमा फेरि छैन, हाइड्रोमा बढी छ, बरु फाइनेन्समा टर्नओभर बढी देखियो भनेर लास्ट टाइमको डेटा देखाइरहनु भएको थियो। सबै हेर्दाखेरि चाहिँ सिनारी हेर्दाखेरि अब स्टक मार्केट चाहिँ अब के हुन्छ भन्ने विषयमा अलिकति थोरै यो विषयमा हामी डिस्कसन गरौँ।
होइन, मलाई अगेन म एक्सपर्ट त होइन यसमा।
हजुर हजुर
ब्याङ्किङ अलिअलि बुझ्छु, इकोनोमी अलिअलि बुझ्छु, स्टक मार्केट म आफै सिक्दैछु। हुन त त्यसमा पनि म सिक्दैछ, नो वान is professor, तर त्यसमा मलाई अलिकति एक्सपर्टिज चाहिँ छ। ब्याङ्किङमा चाहिँ, स्टक मार्केटमा त म आफै सिक्दैछु, तपाईँहरूसँग कुरा गरिरहेको हुन्छु फोनमा, अरू भाइहरूसँग नि म बेला बेला कुराहरू गरिरहेको हुन्छु। मलाई लाग्छ 10-12 अरब,
हजुर।
10-12 अरब, 12 अरबको हाराहारीमा 10 अरबदेखि 12 अरबको टर्नओभर कन्सिस्टेन्ट बेसिसमा, एक दिन दुई दिन होइन, कन्सिस्टेन्ट बेसिसमा 10-12 अरबको कारोबार हुन थाल्यो भने मात्रै चाहिँ नि यो लार्ज क्याप, मैले ब्याङ्क मात्रै भनिनँ, अरू कम्पनीहरू लार्ज क्यापहरू चाहिँ नि चल्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
अरू पनि
अब अहिले त हेर्नु न तपाईँ, इन्डेक्स कसले हेरिरहेछ र यहाँ?
छैन हो।
कसले इन्डेक्स हेरिरहेछ यहाँ? यहाँ त पर्टिकुलर स्क्रिप्ट हेरिरहेछ, त्यही स्क्रिप्ट बढ्या बढ्या मार्केट अझ पनि बढाएको छैन कतिवटा, अनि कतिवटा सर्किट लागेको छ, सर्किट ल सधैँ सबै त सर्किट लाग्दैन, तर कोही कोही त कम्फर्टेबल लेभलमा बढिरहेको छ, अझै पनि बढिरहेको चाहिँ छ।
त्यो त सर्किट लागेको छन् कतिवटा कम्पनी। हो हो
मान्छेले स्क्रिप्ट हेरेर चाहिँ नि अगाडि बढिरहेका चाहिँ छन्। तर लार्ज क्याप, लार्जली लार्ज क्यापहरू बढ्नको लागि चाहिँ नि मेरो विचारमा टर्नओभर चाहिँ नि अलिकति कन्सिस्टेन्ट बेसिसमा चाहिँ 10-12 अरबको भएपछि मात्रै हुन्छ जस्तो लाग्छ। मैले योभन्दा अगाडि पनि भन्यो होला होइन, मलाई अब तपाईँले हेर्नुभयो भने फ्लोर सिट हेर्नतिर लाग्नुभयो भने समबडी is मजासँग एकुमुलेट गरेका छन् कमर्सियल ब्याङ्कको सेयर्स, मजासँग एकुमुलेट गरिरहेछ।
हजुर। हजुर।
200 225को हारा 250भन्दा तलका ब्याङ्कहरू, ब्याङ्क यार
हो ब्याङ्क है।
250 रुपियाँ पब्लिक सेयर, मानिलिनु सेन्ट्रल ब्याङ्कले नयाँ ब्याङ्क खोल्नलाई लाइसेन्स खोलिदियो भने र ब्याङ्कहरूले चाहिँ नि मान्छेहरूले चाहिँ नि ब्याङ्कहरूको लाइसेन्स खोलेर ब्याङ्क खोल्ने भनेर चाहिँ नि सेन्ट्रल ब्याङ्कले लिन थाल्यो भने प्रमोटर किन्ने, सेयर किन्ने हो उसले 100 रुपियाँको।
हजुर। हजुर। हो हो
त्यो 100 रुपियाँको प्रमोटर सेयर चाहिँ ब्याङ्कको सेयर बेच्न कति गाह्रो छ।
धेरै गाह्रो।
अनि त्यो ब्याङ्क किनेर उसले zero deposit, zero loan, zero number of staff, zero number of ब्रान्चबाट कारोबार सुरु गर्ने हो।
हो।
अहिले यहाँ हरेक ब्याङ्कको चाहिँ नि एउटा स्ट्यान्डर्ड ब्याङ्क छोडेर 100 अरबको डिपोजिट, 100 अरबको लोन, 1000 चाहिँ स्टाफ, मोर देन 100 ब्रान्चेस भएका ब्याङ्कहरू, ब्याङ्कको मात्रै किन डेभलपमेन्ट ब्याङ्कै छन् होइन।
हो छन् छन्।
त्यस कारणले गर्दाखेरि यो त I think somebody तपाईँ हेर्नु होला 5000, 7000, 10,000 किता किनेको पाउनुहुन्छ तपाईँ फ्लोर सेट हेर्नुभयो भने ब्याङ्कहरूको मजासँग एकुमुलेट गरिरहेका छन्।
हो।
पैसावालालाई त र लामो समय हेर्ने मान्छेलाई त यो त गोल्डन अपर्च्युनिटी भइरहेछ। मैले कहीँ पढेको थिएँ, हेर्नुहोस्, मैले कहीँ पढेको थिएँ, मैले के पढेको थिएँ भने मार्केट बढ्यो बेला त सेयर बेच्ने पो हो त, मार्केट त घट्यो बेला त किन्ने हो नि।
हजुर।
अझ त्यो जुन साइडवेज बसिरहेको थियो नि त्यो कति झन्डै झन्डै कति 1.5-2 वर्ष कति भयो, त्यो त मजासँग एकुमुलेट गर्ने टाइम हो त्यो
बस्यो नि, बस्यो। हजुर।
होइन।
भनेर चाहिँ भनिन्छ। त्यस कारणले गर्दाखेरि त टु आन्सर यो क्वेसन चाहिँ नि मेरो विचारमा अब के हुन्छ भनेर जुन कार्यक्रम छ यसमा चाहिँ नि मलाई लाग्छ चाहिँ नि टर्नओभर चाहिँ नि बढ्न थाल्यो भने यिनीहरू पनि बढ्छ जस्तो लाग्छ।
यो पोडकास्ट हाम्रो हजुर।
अब यहाँभन्दा कति घट्नु जस्तो लाग्छ मलाई।
एउटा छ नि सर, एउटा कुरा चाहिँ जस्तो लास्ट टाइम त्यो अघि नै हामीले मार्जिन लोनको कुरा सरले थोरै गर्नु भएको थियो, मार्जिन लोन बढिरहेछ होइन, मार्जिन लोन बढिरहेछ, तर त्यो अनुपातमा मार्केटमा जुन किसिमले एउटा चाहिँ बजार पनि बढ्ला भन्ने अपेक्षा थियो त्यो चाहिँ हुन सकेको छैन कि। यो विषयमा केही छ सरको, केही हेर्नु भएको छ?
तपाईँको लार्ज लोन, ठुलो लोन बढाएको छ है, ठुलो लोन बढाएको छ।
हो, ठुलो लोन बढिरहेछ नि। हो, हजुर।
मैले भने नि अघि सर्टेन मान्छेहरू चाहिँ नि के हुन्छन् भने जति नेगेटिभ कुरा गर्यो नि त्यति चाहिँ नि ठुलो विश्लेषक भइन्छ भन्ने भ्रम छ मान्छे हाम्रो नेपाली मार्केटमा।
हजुर हजुर।
मिडियामा पनि त्यो छ, एकदमै नेगेटिभ खोज्ने जताततै।
हो।
हामीभन्दा खराब गर्ने कन्ट्रीहरू छन् नि होइन, थुप्रै थुप्रै छन् नि हाम्रो यहीँ साउथ एसियामा छन् होइन, with the exception of India र भुटान होइन त छन् नि।
छन्। छन् छन्।
फिचले हामीलाई राम्रो भन्यो होइन, एलडिबी र विश्व ब्याङ्कले चाहिँ नि हाम्रो आउटलुक ठिकठाक छ भनेर भन्यो होइन, तर हाम्रै मान्छेहरूले चाहिँ हामी नेगेटिभ भनेर भन्छौँ।
हजुर भन्यो। हजुर।
हेर्नुहोस्, म कहाँ थुप्रै मान्छेहरू म कहाँ ठोकिनु भयो, मेरा पुराना ग्राहकहरू यो आत्तिएको बेलामा।
हजुर। हजुर।
अनि लोन छ, बिजनेस छैन, इन्ट्रेस्ट रेट बढाएको छ, के गर्ने भनेर मैले एउटै सुझाव उहाँहरूलाई दिएँ। के दिएँ भनेदेखि तपाईँहरू सम्पत्ति बेच्नुहोस्, आफूले कमाएको होइन यो सम्पत्ति, जति मूल्यमा आउँछ त्यो सम्पत्ति बेच्नुहोस्, लोन तिर्नुहोस् भनेर भने मैले है।
हजुर।
यो त गोल्डन अपर्च्युनिटी हो नि उनीहरूको लागि। सेयर बेच्ने, सेयर धितो राखेर त्यो पैसा ब्याजदर कम छ, सजिलै लोन पाइन्छ, त्यो पैसाले साउरो ब्याज तिर्न पाइयो हो कि होइन?
हजुर। हजुर।
जस्तो कि मेरो बिजनेसेस छ, ब्याङ्कहरूलाई मैले साउ ब्याज तिर्नुपर्ने छ भने मसँग मैले हुनसक्छ विगतमा मैले त्यो पैसा चाहिँ सेयर मार्केटमै चलाएको थिएँ होला, बेचेको थिइनँ, मैले होल्ड गरेर बसिरहेको थिएँ, अहिले बढिरहेको छ भनेदेखि त मैले बेच्न पनि पाएँ।
हजुर। छ भने हो। हजुर।
एउटा कुरो त बेच्न पाइनँ भने अझै बेच्छु भन्ने लाग्छ, मैले त्यसलाई प्लेज गरेर ब्याजदर पनि कम छ, त्यो पैसाले त मेरो साउ ब्याज चाहिँ नि तिरेर होइन, साउ ब्याज तिरेर चाहिँ नि मेरो रेकर्ड मैले ब्याङ्कसँग ठिकठाक पार्ने भएँ, मैले चाहिँ इन्ट्रेस्ट रेट पनि मैले म्यानेज गर्ने भएँ।
हजुर हजुर।
सो त्यो भएको हुनसक्छ। त्यो भने मार्जिन लोन बढ्यो, तर त्यो सेयर मार्केटमा नभएर के भएको हुनसक्छ, अरू बिजनेस लोनको रिपेमेन्ट गर्न मलाई पैसा गएको हुनसक्छ।
भएको सेयर प्लेजमा राखेर पैसा निकाले।
र मैले केही मान्छेहरू चाहिँ नि मलाई थाहा पाएको मान्छेहरूले त्यो गर्नुभएको छ,
हजुर हजुर।
आफ्नो रेकर्डहरू। हामीहरू लोन नबन्नको वान अफ the कारण यो पनि हो। अरू लोनहरू चाहिँ नि जति बढ्नु पर्ने त्यति नबढ्नको, किनभने यो चाहिँ 1 करोडभन्दा माथिको लोन धेरै बढेको छ है, फेरि हेर्नु होला
हो हो हो, एकदम हो। मैले डेटा लास्ट टाइमको डेटा मैले राम्रोसँग हेरेको छु।
हो। त्यस कारणले धेरै बिजनेसेस लोनहरू, धेरै लोनहरू डाइभर्ट भएको छ विगतमा।
हजुर।
हाम्रो त मोनिटरिङ साह्रै विक हो है, हाम्रो सबैभन्दा समस्या नै मोनिटरिङ हाम्रो विक हो होइन। अघि मैले एसेट म्यानेजमेन्ट कम्पनीको सन्दर्भमा कुरा गर्दाखेरि एउटा कुरो चाहिँ मैले अहिले आएर जोडेँ, विदेशतिरका ब्याङ्कहरू मलेसिया, सलेसिया, इन्डोनेसियाहरू होइन, यी ब्याङ्कहरूले, यी देशका सेन्ट्रल ब्याङ्कहरूले अथवा त्यो देशको सरकारले एसेट म्यानेजमेन्ट कम्पनी आफ्नै ओनरसिपमा किन खोल्यो भनेदेखि हामीले ढङ्ग पुर्याएनौँ, नीति निर्माण बनाउनमा, राइट पोलिसी दिनमा, मोनिटरिङ गर्न हामीले ढङ्ग पुर्याएनौँ। ढङ्ग नपुर्याएपछि you have to pay the price. अनि त्यो प्राइस के हो त भन्दाखेरि त्यो लोन राइट अफ हो कि। एसेट म्यानेजमेन्ट कम्पनी त मा त पैसा त डुबेको छ नि त, तर उनीहरूले डुब्यो भनेर भने छैनन्, डुब्यो भनेर रुनी कराउने गरेनन् उनीहरूले।
हजुर हजुर।
किनभने ब्याङ्कहरूको पैसा त्यो ब्याड लोन ल्याएर यहाँ हालिदिएर ब्याङ्कहरूलाई के भने तिमीहरू लगानी गरिराख, सबै ब्याङ्कले ब्याड लोन मात्रै असुली गर्ने भने भए त गुड लोन दिनलाई चाहिँ मान्छे अग्रसर हुन्थेन होला नि त।
हो
ब्याङ्कहरूलाई पनि मनोबल कमजोर हुन्छ नि त होइन, आफ्नै हातले दिएको लोन चाहिँ डुबिरहेछ, अब मैले अर्को लोन दिनलाई मेरो कहाँबाट मलाई कन्फिडेन्स आउँछ त नि, त्यस्तो होला नि त।
हो नि।
हुन त हामी ब्याङ्कमा चाहिँ नि मेकानिजम बनाउँछौँ, ब्याड लोन हेर्ने मान्छेलाई गुड लोन हेर्न हामी दिँदैनौँ होइन।
हजुर।
ब्याड लोन हेर्ने मान्छेलाई तिमी ब्याड लोन मात्रै हेर, तिमीले गुड लोन हेर्ने होइन भन्छौँ हामी होइन।
हजुर हजुर।
किनभने त्यसको टेम्परामेन्टै फरक टेम्परामेन्ट चाहिँ नि चाहिन्छ।
त्यो अहिले मलाई लाग्छ साइजेबल मनी चाहिँ नि बिजनेस लोनमा डाइभर्ट भएको छ।
हजुर।
त्यो पैसा चाहिँ उनीहरूले धितो राखेर त्यो लोन चाहिँ नि बिजनेस लोनको चाहिँ इरेगुल्यारिटी चाहिँ रेगुलराइज गर्न पनि खर्च भएको छ, त्यो पनि भएको छ।
त्यसले गर्दाखेरि यता मार्केटमा जति देखिनुपर्ने त्यो खालको चाहिँ चार्म नदेखिया हो कि हुन त पछिल्लो समय।
हो हो। अनि यसै पनि कति नै लोन बढाएको छ र, कति लोन बढाएको छ र?
हजुर। त्यस्तो धेरै उल्का पनि छैन।
पहिला 3 अरब 4 अरब लेख्दैन 1 अरबमा कारोबार हुन्थ्यो होइन।
हो, एकदम
अहिले त कन्सिस्टेन्टली चाहिँ 5-6 अरब 6-7 अरब त 7-8 अरब त आइरहेछ त नि।
भइरहेछ। 8 लास्ट टाइम त 7-8-9 अरबको कारोबार त भइरहेछ कन्सिस्टेन्ट।
लेख्दैन 1 अरब हुनेमा चाहिँ 6-7 अरब 7 अरब यो कहाँबाट आइरहेछ त यो पैसा होइन? घरमा मान्छेहरूको नोट थाप्ने मिसिन त छैन अनि घरमा चाहिँ नि मान्छेहरूले चाहिँ के अरे तकिया मुनि लुकाएर राखेको त छैन त्यो पैसा होइन।
छैन।
त्यो त कि त आफ्नो तपाईँले सेभिङ पैसा युज गर्ने हो कि त लोनको पैसा युज गर्ने हो।
एउटा छ नि सर, जस्तो यो अब सरलाई मैले लास्टमा सोधेँ हो, मोनिटरी पोलिसीको रिभ्यू आउँदैछ, मैले बुझेअनुसार यो फागुनको जे होस् 45 दिनभित्र सामान्यतया गरिसक्ने भन्ने छ, 45 दिनभित्रै आउने भयो, फागुनको सेकेन्ड विकमा आउला कि भन्ने कुरा मैले बुझेको छु। मोनिटरी पोलिसीको रिभ्यूमा चाहिँ अलिकति एक्सपेक्टेसन र एउटा कुरा चाहिँ पछिल्लो समय के पनि चर्चा हुन थाल्यो भनेदेखि गभर्नर गइसकेपछि चाहिँ यो सेयर मार्केट ब्लास्ट हुन्छ, गभर्नरको चाहिँ यो रिहाईको प्रतीक्षा गरिरहेछ बजारले। अब चैतको 23 गते उहाँको कार्यकाल सकिँदैछ, फागुन 23 देखि उहाँले महत्त्वपूर्ण निर्णयहरू नगर्नु होला होइन, त्यो खालको कुराकानी छ। त्यही भएर उहाँ जानुभन्दा अगाडि मोनिटरी पोलिसी नै भयङ्कर फ्लेक्सिबल ल्याइदिनुहुन्छ र उहाँ गएपछि 500 पोइन्ट चाहिँ के पनि होइन मार्केटलाई भन्ने खालको चर्चा परिचर्चा अहिले भइरहेछ।
म यो स्पेकुलेट गर्न चाहिँ चाहन्न हेर्नु बसन्तजी यस्तो कुराहरूमा, तर त्यति भन्दा भन्दै पनि एउटा स्पेकुलेसन चाहिँ गर्छु है।
हजुर हजुर
एउटा स्पेकुलेसन चाहिँ के गर्छु भने अहिले जो नयाँ गभर्नर आउनुहुन्छ नि, त्यो नयाँ गभर्नरको बारेमा के भन्ने छन् मान्छेहरूले एउटा निश्चित समयपछि भनेदेखि पुरानै गभर्नर ठिक यीभन्दा त भनेर पक्कै भन्ने हुन्छ।
हजुर,
किनभने हामी त नेगेटिभ हो नि त, हामी कहाँ पोजिटिभ हो र?
किन सर? हजुर हजुर,
हामी त अर्कालाई गाली गर्नमा, हामी चाहिँ अर्कालाई गाली गर्ने, अर्कोलाई आलोचना गर्नमा त हामी त माहिर हो नि होइन।
माहिर। हजुर हजुर,
हामीलाई त्यसैमा सन्तोष हुन्छ। हामी नेगेटिभ सोसाइटी भइसक्यौँ हामी।
हजुर हजुर,
हाम्रो सोसल साइटहरू चेक गर्ने हेर्नुहोस्, तथा नाम गाली गरेर हुन्छ, आफूलाई मन नपर्ने कुरा गर्ने बित्तिकै
ओहो
ट्रोल गर्छौँ हामीले।
ओहो हो,
हामी त्यस्तो खालको सोसाइटी बनिसक्यौँ। नेगेटिभै कुरा गर्ने हो कि पोजिटिभ होइन। अहिले हेर्नु न, केही समयको चाहिँ अध्यादेश सरकारले लिएर आयो, बिजनेस कम्युनिटीले त पुरा सपोर्ट गरिरहेछ नि होइन, ठिक छ भनेर।
हो हो,
अझै योभन्दा अझै आउनु पर्थ्यो, अझै अध्यादेश ल्याएर यो करेक्सन गर्नु पऱ्यो, यो पुगेन भन्दैछ नि त बिजनेस सेक्टरका मान्छेहरूले त।
हजुर,
अब जिम्मेवार भनेका पार्टीहरूले चाहिँ नि प्रक्रियामा अल्मलिरहेछ, नेगेटिभ।
ओहो,
कसरी चाहिँ नि हामीले चाहिँ नि आलोचना गर्ने भन्ने नै हो हामी। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने नयाँ गभर्नर जो आउनुहुन्छ अहिले उहाँ जानुहुन्छ, नयाँ गभर्नर आउनुहुन्छ, नयाँ गभर्नर आइसकेपछि उहाँको बारेमा केही महिनापछि चाहिँ के भन्ने छन् मान्छेहरूले भन्दा कि यो मान्छेभन्दा त पुरानै गभर्नर ठिक भन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
मेरो स्पेकुलेसन हो यो।
अहिलेको गभर्नरको उहाँको कार्यकाललाई चाहिँ सोटोमा अलिकति सरले यसो हेर्दाखेरि चाहिँ के छ?
मलाई लाग्छ उहाँ चाहिँ नि एकदमै डिफिकल्ट टाइममा आउनुभएको हो, एकदमै डिफिकल्ट टाइममा, कोभिड कालमा है।
हजुर
कोभिड कालमा आउट अफ the वेमा गएर उहाँले इन्सेन्टिभ्सहरू, कन्सेसन्सहरू दिनुभयो। मलाई याद छ उहाँ आउँदाखेरि म ब्याङ्कमै काम गर्थेँ र उहाँले आउने बित्तिकै भन्नुभएको कुरा चाहिँ नि म ब्याङ्कलाई पनि बचाउँछु, बिजनेसलाई पनि बचाउँछु, बिजनेसलाई पनि मर्न दिन्न, ब्याङ्कलाई पनि मर्न दिन्न भनेको चाहिँ नि मलाई याद छ।
हजुर हजुर हजुर
र त्यतिखेर विश्व ब्याङ्ककै फोरकास्ट पनि मलाई लाग्छ 20-21% रेमिटेन्स घट्छ भन्ने थियो।
भन्ने थियो,
20-21%ले रेमिटेन्स घट्छ भनेको थियो, तर रेमिटेन्स घटेन, मार्जिनली भए पनि रेमिटेन्स बढाएको चाहिँ छ नेपालको सन्दर्भमा भन्ने हो भने।
घटेन। हजुर
त्यो घट्छ भनेकै आधारमा सेन्ट्रल ब्याङ्कले चाहिँ लिक्विडिटी दिया हो है। अब एउटै कुरो अब with the benefit of hindsight भन्छ नि, भइसकेको कुराहरूको भइसकेको छ नि त, त्यसको एडभान्टेज छ नि त मलाई अहिले त कमेन्ट गर्नलाई।
हजुर, हो हो
त्यतिखेर त होइन, त्यतिखेर त ठिक छ ठिक छ ठिक छ भनेर सबैले वा वा लड गरे हो, गजब हो सेन्ट्रल ब्याङ्कले, आहा सरकारले केही गर्न सकेन, जे जति गर्यो सेन्ट्रल ब्याङ्कले मात्रै गर्यो, यही नै भयो त्यतिखेर।
हो, गजब गर्यो राष्ट्र ब्याङ्कले पनि। हो हो, हो, मजाले हो।
तर अब अहिले आएर त कमेन्ट गर्न पाइयो, सबैले कमेन्ट गरिरहेको छन् अहिले, त्यतिखेर चाहिँ चाहिने भन्दा बढी पैसा बाँडेर होइन।
त्यतिखेर चाहिँ बढी नै फ्लेक्सिबल भयो। हजुर हजुर
अब एउटै हिसाबले with the benefit of hindsight चाहिँ के हो भने हामी अलिक त्यो विथड्र गर्नलाई जुन कुरो हामीले दिएका थियौँ त्यो विथड्र गर्न अलिकति ढिलो गऱ्यौँ कि जस्तो चाहिँ फिल चाहिँ हुन्छ। अब इकोनोमीहरू, अब जर्मनी हेर्नुहोस् न, जर्मनी हेर्नुहोस् त कति कस्तो औठारी स्थितिमा छ।
हजुर
कोभिड कालमा उसले त भयङ्कर कन्सेसन दियो होइन, ऊ त युरोपको लार्जेस्ट इकोनोमी हो नि होइन।
हो,
युरोपमा त युरोजोनमा त फ्रान्स र युरोपै हो, फ्रान्स र जर्मनी नै हो युरोजोनमा। युरोपमै पनि बेलायत, फ्रान्स, जर्मनी यी तिनटै हुन् होइन।
जर्मनी।
जर्मनीको हालत चाहिँ खराब चाहिँ नि, रिसेसनबाट चाहिँ अलिअलि टाउको उठाउन खोज्दैछ होइन, कोभिडको कारणले हो। कतिपय कन्ट्रीहरू चाहिँ छन् होइन। अर्को कुरो चाहिँ हामीले चाहिँ नि यो इन्ट्रेस्ट रेट बढाउने मामलामा चाहिँ मलाई चाहिँ के लाग्छ भने हामी चाहिनेभन्दा बढी एग्रेसिभ भयौँ, स्पेसली कम्पेरिङ विथ इन्डिया है।
हजुर।
इन्डियाले हामीले 13%सम्म एफडीको रेट पुर्याइदियौँ है, र इन्डियामा चाहिँ नि एफडीको रेट चाहिँ नि 7.25, 7.5 भन्दा चाहिँ नि नागेन 1 इयरको डिपोजिट्समा होइन।
हो,
किन हामी त्यो इन्ट्रेस्ट रेट चाहिँ नि बढाउन चाहिँ अलिकति चाहिनेभन्दा बढी एग्रेसिभ भएँ जस्तो लाग्छ मलाई। चाहिँ उहाँ चाहिँ डिफिकल्ट टाइममा आउनु भएको हो होइन, सेन्ट्रल ब्याङ्कको क्याडर हो, सेन्ट्रल ब्याङ्ककै क्याडर हो, भित्रैबाट चाहिँ नि ग्रोन अप भएको हो होइन। यो डिफिकल्ट टाइममा जुन किसिमले उहाँले ह्यान्डल गर्नुभयो, अब केही कमी कमजोरी त होलान् भएलान्, म कमी कमजोरीमा चाहिँ म धेरै फोकस गर्न चाहन्न, म नेगेटिभ पनि हुन चाहन्न। कमी कमजोरीमा ओभरअल चाहिँ नि म चाहिँ नि सेटिस्फाइड नै छु। उहाँले चाहिँ नि खालि स्टक मार्केटको पोइन्ट अफ भ्यूले मात्रै चाहिँ नि नसोध्नु होला, अरू पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ नि एउटा दुईवटा चाहिँ नि इस्युजहरू बेटर म्यानेज गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई।
ओभरअल उहाँले चाहिँ एउटा
मैले भने नि अघि एउटा त इन्ट्रेस्ट रेट नै हो होइन, अदरवाइज चाहिँ I think is doing quite fine जस्तो लाग्छ मलाई।
हजुर यो जुन ब्याङ्कहरूलाई विशेष गरी तपाईँको यो सेयर मार्केट, सेयर, डिभेन्चर होइन, म्युचुअल फन्ड, यसमा लगानी गर्न दिने जुन अल्पकालीन लगानीमा पुरै रोक लगायो राष्ट्र ब्याङ्कले, एक वर्षभन्दा कम अवधिको लागि किनबेच गर्न पाइँदैन, कुनै पनि कतैबाट पनि पाइँदैन, त्यस्तो मजाले लेखाएको छ त्यो सर्कुलरमा कि कुनै पनि उपायबाट तरिकाबाट अल्पकालीन लगानी नगर्नु भनेको छ। अब त्यसमा चाहिँ अहिलेको जुन ब्याङ्कहरूसँग जुन लिक्विडिटी छ र ब्याङ्कहरूको ट्रेजरी डिपार्टमेन्टले पनि एउटा स्पेस त चाहियो, केही न केही ब्याङ्कले एक्स्ट्रा इन्कम पनि गर्न सकोस्। हाम्रो नेपालको ब्याङ्कहरू चाहिँ यो इन्ट्रेस्ट इन्कममा मात्रै बढी फोकस्ड भए र मार्केट अहिलेको जुन स्टक मार्केटको कन्डिसन छ, बजार घट्या पनि अवस्था छ, त्यसैले त्यसलाई चाहिँ घटाएर कमसेकम 3-3 महिनामा चाहिँ बेच्न दिए पनि हुन्थ्यो, अल्पकालीन लगानी गर्न दिए हुन्थ्यो भन्ने छ डिमान्ड। ब्याङ्करहरूको पनि कुरा सुन्छु म, उहाँहरूको पनि त्यो कुरा छ, अरूको पनि छ। यो विषयमा के छ सर? केही गर्नुपर्छ राष्ट्र ब्याङ्कले, के लाग्छ?
टोटल्ली हात चाहिँ नि नबाँधेको राम्रो, टोटल्ली हात चाहिँ नि नबाँधेको राम्रो, किनभने हामीलाई इन्स्टिट्युसनल इन्भेस्टर त चाहिन्छ, अनि फरेन इन्स्टिट्युसनल इन्भेस्टर्सहरू आउनुभन्दा अगाडि होइन लोकल फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले चाहिँ आउने होइन, आफ्नो पोलिसिजहरू बनाउने, प्रोसिड्यर्सहरू बनाउने होइन, एनालिसिसहरू गर्ने, मान्छेहरूलाई लागोस् नि है ब्याङ्कले लगानी गर्दैछ भनेपछि त मैले पनि लगानी गर्दैछु भन्ने हुनेहरू हुन पऱ्यो।
हजुर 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 हजुर
अब म चाहिँ के फेभरमा छैन भने लो क्याप भन्ने होइन, फन्डामेन्टल झुर भएको कम्पनी हावा हावामा चाहिँ नि पैसा हालेर 2000 पुर्याइदिने ब्याङ्कको पैसा,
हजुर त्यो चाहिँ गर्न पाइएन।
त्यो स्पेकुलेटेड एसेट्स हो, त्यो बबल हो, त्यो बबल फुट्छ र यस्तोमा चाहिँ नि ब्याङ्क्सहरूलाई इन्करेज गर्न हुँदैन भन्छु म चाहिँ।
हजुर हजुर हजुर
पब्लिकको पैसा हो, सर्वसाधारण जनताको पैसा हो त्यो, त्यसमा चाहिँ। तर ब्याङ्कहरूले प्रपर किसिमको चाहिँ नि पोलिसी बनाउने, प्रोसिड्योर बनाउने, मैले इन्भेस्टमेन्ट गर्दाखेरि मैले के हेर्ने हो त, मैले इपिएस के हेर्ने हो कि मैले पी रेसियो मेरो कतिसम्म भएको पी रेसियोमा जाने हो, कति ग्राममा जाने, बेल उसमा जाने हो, त्यो के भन्छ ग्राम नम्बरमा जाने हो, त्यस्तो खालको प्रपर डकुमेन्ट बनाएर प्रपर एनालिसिस गरेर सर्ट टर्म ट्रेड होइन, टोटली सर्ट टर्म ट्रेड होइन, इन्भेस्टिङ गर्ने पोइन्ट अफ भ्यूले होइन चाहिँ गर्नलाई एउटा सानो त्यसले चाहिँ नि मार्केटलाई नै त्यसले म्याच्योर बनाइदिन्छ।
ग्राम नम्बर एउटा। हजुर हजुर त्यही त।
मार्केटलाई नै म्याच्योर चाहिँ नि त्यसले बनाइदिन्छ जस्तो लाग्छ मलाई चाहिँ नि। भोलि सक्छ, हुनसक्छ त्यो स्किल भयो भने होइन, यो स्किलहरू हामीलाई यो एनालिसिसहरू गर्ने स्किलहरू भोलि टेक्निकल एनालिसिसै पनि फन्डामेन्टल त हामी हेर्छौँ नि, टेक्निकल एनालिसिस पनि तपाईँले अलिकति गर्न सक्नुभयो भने हुनसक्छ भोलि हामीले विदेशी बन्ड्समा लगानी गर्नलाई होइन, विदेशी बन्ड्समा हामीले लगानी गर्नलाई फरेन करेन्सीमा लगानी गर्नलाई पनि त्यो स्किलले काम गर्छ।
हजुर।
अहिले त हामीसँग भएको विदेशी मुद्राको पैसा त हामी लगेर विदेशमा लगेर चाहिँ नि ब्याङ्कमा लगेर डिपोजिटमा लगेर राख्छौँ, यस्तो खालको ट्रेड एकदमै लिमिटेड छ होइन, सेकेन्डरी ट्रेड त छँदै छैन होइन, यस्तो ट्रेडमा छैन नि त।
हजुर।
अलिकति हामीलाई त्यो सिक्ने बाटो हाम्रा ब्याङ्कका ट्रेजरीका मान्छेहरूलाई अथवा त्यो ट्रेडका मान्छेहरूलाई चाहिँ नि इन्भेस्टिङ गर्ने मान्छेहरूलाई त्यो स्किल भयो भने भोलि विदेशमा फरेन इन्स्ट्रुमेन्ट्सहरूमा लगानी गर्नलाई पनि त्यसले चाहिँ नि अलिकति कन्फिडेन्स ल्याइदिने चाहिँ हुन्छ। मैले भने नि वाइयाद खालको कम्पनीलाई पम्पिङ गरेर 1000 2000 पुऱ्याइदिने। अब मैले कसलाई भन्न खोजेको छु तपाईँले बुझिसक्नु भएको छ,
हजुर हजुर। त्यो गर्नुमा त्यस्तोमा रोकिनु पर्यो होइन।
त्यसमा चाहिँ रोकिनुपर्छ।
त्यही भएर होला राष्ट्र ब्याङ्कले लघुवित्तहरूमा जुन दिएको थियो ब्याङ्कहरूलाई लगानी गर्नु, त्यो रोक लगाइसकेको छ। भनेपछि अब क ख ग घमा त पाइँदै पाइएन ब्याङ्क वित्तीय संस्थाले लगानी गर्न। त्यो बाहेक इन्सुरेन्स कम्पनीहरू, हाइड्रो पावरहरू, म्यानुफ्याक्चरिङहरू होइन, त्यसमा लगानी गर्न, अरू सेक्टरमा लगानी गर्न पाइयो। र अहिले हेर्दाखेरि लाइफ नन लाइफ होइन, म्यानुफ्याक्चरिङ अरू सेक्टरका कम्पनीहरूको पनि त मूल्य त तलै लेभलमा छ। हाइड्रो पावरको पनि साँच्चीकै राम्रो हाइड्रो पावरहरू तिनीहरूको मूल्य त तलै छ। भनेपछि यति बेला चाहिँ ब्याङ्कहरूलाई लगानी गर्न खोलिदियो भने ब्याङ्कहरूको आफ्नो पर्फर्मेन्स पनि राम्रो हुन्छ, त्यसले इन्कम पनि बढाउँछ भन्ने खालको जुन एनालाइसिस छ सरले पनि त्यसलाई चाहिँ
टु अलिकति ओपन अप गर्नुपर्छ। अब त्यसमा एउटा कुरा विचार गर्नुपर्ने कुराहरू चाहिँ यसमा अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू पनि आउँछ।
हजुर।
जस्तो हाइड्रो पावर, तपाईँले हाइड्रो पावर भन्नुभयो, म हाइड्रो पावरलाई फाइनेन्स गरेर आएको छु, हाइड्रो पावरको इन एन्ड आउट मलाई सबै थाहा छ, त्यो कम्पनीका मान्छे सबैसँग इन्फर्मेसन लिन्छु नि त, मलाई हरेक महिना इन्फर्मेसन दिन्छ, अनि त्यही हाइड्रो पावरलाई मैले लोन दिएको छु, अनि त्यही हाइड्रो पावरको चाहिँ नि मैले सेकेन्डरी मार्केटबाट सेयर किन्ने भनेपछि त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त भयो त्यहाँ।
हजुर। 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 ओहो।
तपाईँलाई त्यो इन्फर्मेसन केही पनि छैन, थाहा छैन, मलाई चाहिँ थाहा छ। सो यी कुराहरू पनि छन् त्यहाँ।
सबै कुराहरूलाई व्यवस्थापन गर्नुपर्छ तर हात बाँध्नु हुँदैन।
त्यसलाई हात बाँध्नु हुँदैन, त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। जसलाई चाहिँ जसले लेन्डिङमा त्यो काम गरेर आएको छ त्यो चाइना वाल मेन्टेन गर्नु पर्यो होइन, चाइना वाल मेन्टेन गर्नु पर्यो।
हजुर हजुर।
त्यो जो लेन्डिङ गरेको मान्छेले स्टक मार्केटको बारेमा उसलाई केही थाहा हुनु भएन, त्यो डिसिसन लिने एरियामै हुनु भएन ऊ।
हजुर हजुर।
त्यस्तो किसिमको चाहिँ तपाईँले मेन्टेन गर्न सक्नुभयो भने, जस्तो कि मलाई याद छ हामी ग्रिन्डलेज ब्याङ्कमै काम गर्दा, स्ट्यान्डर्ड चार्टमै काम गर्दाखेरि संसारमा कोका कोलाले र पेप्सी कोलाले एउटै ब्याङ्कसँग काम गरेको चाहिँ नि रेकर्ड एकदम कम छ।
हजुर।
नेपाल चाहिँ एउटा एक्सेप्सन हो। नेपालमा चाहिँ कोका कोलाले पनि काम गर्थ्यो, पेप्सी कोलाले पनि काम गर्थ्यो, एउटै ब्याङ्क।
एउटै ब्याङ्कसँग
तर हामीले के गरेका थियौँ, हामीले चाइना वाल मेन्टेन गरेका थियौँ। त्यो भनेको के हो भने कोका कोला हेर्ने मान्छे र पेप्सी कोला हेर्ने मान्छे चाहिँ फरक फरक थियो, Totally different.
ले। हजुर। Totally different. हजुर
र हामी उनीहरू दुईजनालाई चाहिँ नि स्ट्रिक्टली चाहिँ नि इन्फर्मेसन सेयर नगर्ने, फाइल सेयर नगर्ने भनेर हामी कबुलितनामा साइन गराएर चाहिँ राखेका थियौँ हामीले।
हजुर हजुर।
सो त्यस्तो खालको मेकानिजम तपाईँले बनाउने, त्यसलाई इम्प्लिमेन्ट गर्ने, इम्प्लिमेन्ट भएको छ कि छैन भनेर अडिट गर्ने, तपाईँले त्यस्तो गर्नुभयो भने त्यो सिस्टम तपाईँले बनाउनु हो होइन। भनौँ न कति गहिरो छ पानी भनेर थाहा पाउन त एउटा खुट्टा लगिन्छ नि त, दुईवटा खुट्टा लगेर त हालिँदैन नि।
ओहो।
हो त्यस्तै हो, अलिकति ट्राई गर्ने, अलिकति ओपन अप गर्ने चाहिँ गऱ्यो भने त्यो स्किल डेभलप गर्ने पोइन्ट अफ भ्यू लिएर, मार्केटलाई मेच्योर गर्ने पोइन्ट अफ भ्यू लिएर, आफूमा पनि मेच्योरिटी आउने पोइन्ट अफ भ्यूले चाहिँ नि गर्नु चाहिँ नि उपयुक्त नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै विषयमा कुरा गऱ्यौँ सर हामीले र यति धेरै समय दिनुभयो सरले। र म आफैलाई पनि धेरै एकदम क्युरियोसिटी यो एएमसीको विषयदेखि लिएर होइन, ब्याङ्किङ प्रणालीको विषयदेखि लिएर सरसँग बसेर गफ गर्दाखेरि यति धेरै त्यो नलेज इन्हान्स भएको फिल हुन्छ सधैँभरि। Thank you so much sir, यो समयको लागि, यो जुन कुराकानी हामीले गऱ्यौँ त्यसको लागि सरलाई चाहिँ धेरै धेरै धन्यवाद sir.
धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.